हेलो।
हजुर। त्यहाँ हेर त, what do you want to do भनेर तिमीले त्यहाँ अप्सन दियो उसलाई 1 2 3 4मा यो यो छ भनेर है।
Yes sir.
अब हामीले अस्ति के भनेको थियौँ, वाट्सएपमा जाउँ त, हाम्रो अस्तिको वाट्सएपको त्यो पिक्चर त्यो डिजाइनमा जाउँ त। हेर त, enter your choice from 1 to 4 भनेर एउटा दिएको थियौँ, हो त्यो बनाऊँ न।
भेरिएबल राख्नु भयो। एकछिन है सर।
अब यहाँ सुन है।
एकछिन सर, एकछिन। एकछिन है सर, यो गरिहाल्छु।
ल।
कस्तो गल्ती भएछ। के हुन्छ सर अब?
ल ठिक छ। अब फेरि अब ल ओके प्रिन्ट, ल ओके एक्स गरिदियो, ल ठिक छ।
ए अँ, अनि इन्टिजर मात्रै भनिराख्नु पर्ने।
यदि हामी एकछिन पख, एकछिन पख, एकछिन पख, एकछिन पख, एकछिन पख, एकछिन पख।
Okay sir.
यदि हामीले इन्टिजरमा लेखेनौँ भने चाहिँ के हुन्छ होला त?
युजरले जे पाए त्यही हाल्नु सक्छ।
ल जे पाए त्यही हाल्यो भने तर पनि के हुनसक्छ होला त? इन्टिजरमा लग्नुको मतलब चाहिँ के, आइएनटी लेखेर जुन हामी गरिरहेको छौँ त्यसको मिनिङ चाहिँ के हो त? त्यो चाहिँ हामीले किन गरेको होला त?
त्यसको क्लास चाहिँ अर्कै छुट्टैमा लानु।
जस्तै यदि इनपुटमा मैले 2 नै लेखेँ भने त्यो चाहिँ कसरी आइरहेको हुन्छ, त्यसलाई त्यो चाहिँ कस्तो खालको क्लासको भएर हुन्छ, त्यसले चाहिँ कस्तो खालको डाटा?
त्यो स्ट्रिङ भएर आउँछ सर।
हो, स्ट्रिङ भएर आउँछ। अनि हामी त अहिले क्यालकुलेसन गर्दैछौँ, के के गर्दैछौँ, त्यसमा त हामीले स्ट्रिङलाई क्यालकुलेट गऱ्यौँ भन्दा कन्क्याटिनेट हुन्छ होइन?
Yes sir.
हो, त्यही भएर हामीले इन्ट। अनि तिमीलाई मैले अस्ति एउटा गुड प्र्याक्टिस पनि भनेको थिएँ नि भाइ, इन्टमा लाँदाखेरि चाहिँ के गर्छ भनेर भनेको थिएँ मैले, त्यसले के गर्छ अरे इन्टले चाहिँ?
टाइप चेन्ज गरिदिन्छ त्यसको, जस्तै त्यो स्ट्रिङ छ नि त्यसलाई
हो, टाइप चेन्ज गरिदिन्छ भन्ने कि टाइप चेन्ज गर्न खोज्छ भनिदिने?
टाइप चेन्ज गर्न खोज्छ, अनसक्सेसफुल रह्यो भने एरर दिन्छ।
हो, अब त्यो इररलाई पनि त हामीले ह्यान्डल त गर्नु पऱ्यो नि त, हामी त एउटा गुड प्रोग्रामर हो।
यस सर, ट्राई भनेर।
हो, जुन ठाउँमा चाहिँ इरर आउन सक्छ त्यो ठाउँको माथि।
एउटा होइन सर।
हजुर।
ट्राई। के हुन्छ नि एक्सेप्ट कुन एरर आउन सक्छ भने सर?
कुन एरर आउन सक्छ भने हामीलाई थाहा छैन अरे भने हामी के गर्थ्यौँ भन्दाखेरि एरर आएर हेर्थ्यौँ, एरर गर्न लगाउँथ्यौँ, ल एरर आओस् भन्थ्यौँ।
ओके सर, एकछिन।
ल तर तिम्रो हेर त सिन्ट्याक्सहरू सबै एरर भयो अहिले। ल ठिक छ, अहिले त्यसलाई काटिदेऊ ल, ओके नो वरिज।
अनि त्यसपछि यहाँ रन गरिदिन्छु।
ल।
अरे ला, जे पायो त्यही लेखेको त। Value error.
हो भन्छ, तिमीले लेख्नु पर्यो। अब यहाँ सुन है भाइ, जुन त भ्यालु इरर भनेर आइरहेछ नि, त्यो भनेको एउटा क्लास हो है।
Yes sir.
त्यो क्लास चाहिँ हामीले पछि क्लासहरूको बारेमा पढ्छौँ है।
Okay sir.
ल एक्सेप्ट, अब हेर, एक्सेप्ट कुन एक्सेप्सन त? Good.
Value error.
Value error आयो भने चाहिँ हामी त्यसलाई के भनिदिन्छौँ अरे?
प्रिन्ट।
इन्डेन्टेसन हेर तिम्रो पाइथनमा इन्डेन्टेसन इज एकदम इम्पोर्टेन्ट।
आफै अब त कर्सर गरेको थिएँ। त्यही सर, तर पनि print please enter a valid number.
Good. अब हेर्दा तिमीले ट्राई ब्लकको पनि त्यो त बुझ्दै बुझ्दैन कोडले, ट्राई ब्लकको पनि हेर त इन्डेन्टेसन बिग्रियो।
कसरी यस्तो?
होइन, ट्राई इन्डेन्टेसन भनेको चाहिँ जुन तिम्रो थोप्ला थोप्ला छ त्यो थोप्ला थोप्लाको लाइनमा आउनुपर्छ।
लाइनमा?
त्यो ट्राईसँग के सरोकारै छैन, त्यो भित्रको चाहिँ आउनुपर्छ हो, त्यो भित्रको ट्राई। हेर त त्यो जुन त्यो लाइन छ नि त्यो ठ्याक्क त्यो त्यहाँ जुन ठाउँमा तिम्रो थोप्ला थोप्ला सुरु भएको छ त्यहाँदेखि तलको कुरा चाहिँ एउटै इन्डेन्टेसनमा आउनुपर्छ। एक्स र प्रिन्टवाला चिज चाहिँ तिमीले ट्याब दिन्छ एकचोटि त्यसमा।
यहाँ ए यता प्रिन्ट, ए ला यता त होइन पो त। इन्डेन्टेसन भनेको त अगाडिको स्पेस होला। भयो।
हो हो, ल अब गर।
यस सर।
ल ठिक छ। अब हामी हिजो के गर्दै थियौँ भन्दाखेरि हामी ल मान्छेले अब त्यो मान्छेले हामी उयो पनि गर्दै थियौँ नि त भाइ फेरि हाम्रो।
यस सर, त्यो 1देखि 4सम्म होइन?
हो, 1देखि 4सम्म मात्र हाल्नुपर्छ। यदि त्यो मान्छे अब हेर तिमी फेरि ट्राईदेखि बाहिर आइरहेको छौ।
ट्राईदेखि बाहिर।
ए सर, भने यहाँ इन यो सँगसँगै यता गएर इन्टर हान्नु।
आइरहेको छ। हो।
इफ अनि त्यसपछि एक्स is less than होइन, ग्रेटर देन होइन सर? होइन,
भन न, गर न, गर न, गर एकचोटि।
ग्रेटर देन एनी नम्बर होइन, 4 is greater than, A 4 is less than, 4 चाहिँ यक्स भन्दा धेरै छ भने प्रिन्ट, एकछिन है sir, print you must enter a number less than, होइन, great less than कस्तै हो, 4 भन्दा 4 यस्तो होइन सर?
हो, रन गर, रन गर, ट्राई गरिहाल। फेरि फोरदेखि लिएर अर्को नम्बर हालिदिइहाल, 8, 10 के हालिदेऊ। त्यो त प्लिज इन्टर भ्यालिड नम्बरवाला आयो नि त। नम्बर क्या फोरदेखि ग्रेटरवालाको हाम्रो छ नि त अहिले त। अहिले हामी त फोरदेखि ग्रेटरवालाको केसमा आइरहेको छौँ। तिमी हेर त, क्वेसन त रनै भएको छैन नि भाइ।
रन भएको छैन।
अँ, रन गर, रन गर। हो, अब आयो नि त। हो।
Yes sir.
अब हेर फेरि, अब एउटा कुरा हेर है त। ल, एकछिनको लागि म तिमीलाई एउटा क्वेसन सोध्छु ल।
Okay sir.
म स्क्रिन सेयर गरेर तिमीलाई एउटा सानो क्वेसन सोध्छु म, पख। मलाई तिमी यसको आउटपुट चाहिँ के आउँछ होला भनेर ट्राई गर ल।
Okay sir.
मेरो स्क्रिन सेयर भइरहेछ?
Yes sir.
ल, अब तिमी मलाई भन त, यसको आउटपुट चाहिँ के आउँछ होला?
This is less than 5.
अनि यो हेलो ब्रो I'm here चाहिँ आउँछ कि आउँदैन होला?
Hello bro I am here पनि आउँछ।
आउँछ?
Yes sir.
हो, गुड। ल ठिक छ। अब हेर है, हामी जस्तै हामीलाई एउटा चिज चाहियो अरे है, जस्तै हामीलाई के चाहियो अरे भन्दाखेरि यदि हाम्रो भ्यालु चाहिँ 5 भन्दा लेस भयो भने चाहिँ त्यो चाहिँ यहीँ नै सकियोस् प्रोग्राम, त्यो प्रोग्राम तल नचलोस् भन्ने चाहन्छु अरे म।
Okay sir.
भने के गर्न सकिन्छ होला त?
Pass pass.
Pass चाहिँ त इररलाई मात्रै गर्ने हो नि, पास चाहिँ त्यस्तो केही गर्ने होइन। हामीसँग एउटा फङ्सन छ, त्यो फङ्सनको एउटा किवर्ड छ, त्यो किवर्डको नाम हो रिटर्न भनेर
Yes sir.
है। सो रिटर्न भने रिटर्नले चाहिँ के गर्छ भन्दाखेरि रिटर्नले गर्ने भनेको चाहिँ त्यो फङ्सनदेखि बाहिर आउँछ क्या रिटर्न चाहिँ।
त्यही एन्ड गरिदिन्छ रिटर्नले चाहिँ सर।
तिमीले यत्तिकै अब यसलाई यत्तिकै रिटर्न गर्यो भने चाहिँ यो if print this is less than 5 भयो, रिटर्न भेट्यो नि।
Yes sir.
अब यो तल जाँदैन क्या, सक्यो, अब यहीँ नै सक्यो, यो प्रोग्राम यहीँ खलास भयो अब, बुझ्यौ?
Okay sir.
मैले अब यहाँ रिटर्नदेखि तल print this is me गरेँ भने यो पनि चल्दैन है त। सो हेर त यहाँ के भन्यो हेर त, सिन्ट्याक्स रिटर्न आउटसाइड फङ्सन।
Okay sir.
ए ल ओके, रिटर्न
है।
रिटर्न खै यहाँ हेरिहालौँ, बिर्सेँ जस्तो मैले पनि।
सर रिटर्नले त कुनै एक्स्ट्रा भ्याल्यु थप्ने होला नि?
होइन, रिटर्नले कुनै पनि चिजलाई रिटर्न गर्ने काम गर्छ है त। रिटर्न चाहिँ फङ्सनमा मात्रै युज गर्न मिल्छ है।
Okay sir.
अब हेर त, यो इफ कन्डिसनमा त हामीले यहाँ कहीँ फङ्सन छ त? यो कहीँ फङ्सन हो त?
यो फङ्सन हो।
यो फङ्सन हो?
Yes sir.
हँ?
Yes sir.
कहाँ कुन फङ्सन हो भन त?
If.
If भनेको फङ्सन हो?
ओहो, तिमीले कन्डिसनल स्टेटमेन्ट भन्ने पढेको थियौ कि थिएनौ?
अह।
If elif पढेको थिएनौ?
If एल्समा पढेको।
If एलिफहरूलाई त हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ नि त। कन्डिसनल स्टेटमेन्ट भनेको यो भयो भने यो गर, यो भएन भने यो गर अथवा यो नगर भन्ने टाइपले गर्छौँ नि त यो त। यसलाई चाहिँ हामी इफ एलिफलाई चाहिँ हामी कन्डिसनल स्टेटमेन्ट भन्छौँ है।
Okay sir.
हो, अनि कन्डिसनल स्टेटमेन्टहरू भनेको फङ्सन त होइन नि त। फङ्सनको लागि त हामी के गर्थ्यौँ भन्दाखेरि डेफ भन्ने किवर्ड युज गर्थ्यौँ, अनि फङ्सनको नाम लेख्थ्यौँ, अनि त्यसपछि त्यसमा प्यारेन्थेसिस हालिदिन्थ्यौँ, अनि तल के के लेख्नुपर्ने हो त्यो लेख्थ्यौँ नि त।
Yes sir.
हो, यहाँ त के यहाँ फङ्सन हो त यिनीहरू कुनै?
अँ।
होइन हो, त्यही भएर हामीले यसमा रिटर्न किवर्ड युज गर्न मिलेन है त। सो फङ्सनहरूमा मात्र हामीले रिटर्न किवर्ड गर्न मिल्छ है।
Okay sir.
ल ठिक छ। अनि हेलो ब्रो I'm here भन्ने कुरा भयो। तिमीलाई अनि अर्को मैले स्क्रिन सेयर पनि गर, तिम्रो पनि स्क्रिन सेयर गर। ल ठिक छ। अब प्लिज इन्टर भ्यालिड नम्बर। ल ठिक छ। अब तिमीले अब अर्को पनि एज, हामीले अस्ति एउटा कुरा गरेको थियौँ नि एज केस भन्ने कुरा।
Edge case?
याद छ?
त्यो त याद पो भएन सर।
एज केस भनेको यदि यहाँ हेर त हाम्रो स्टार्टिङ भ्यालु भनेको के छ, यहाँ हामीले कहाँदेखि कहाँसम्म मात्र चोइस लिन मिल्ने भनेको छ।
Yes sir.
Start presenting नगर न, तिम्रै त्यो कोडमा जाऊ न, तिम्रै कोडमा जाऊ, तिम्रै कोड, तिम्रो स्क्रिन सेयर भइरहेछ। त्यहाँ हेर त हाम्रो एज केस छ, के के छ हेर। हाम्रो फर्स्टमा के छ, हामीले कहाँदेखि कहाँसम्म मात्र भ्यालु हाल्न मिल्ने भनेको छ।
Yes sir.
कहाँदेखि कहाँसम्म भ्यालु हाल्न मिल्ने भनेको छ त?
1 देखि 4।
हो, अब हाम्रो एज केस भनेको चाहिँ 1 र 4 भयो है। 1देखि थोरै हाल्यो भने के गर्ने र 4देखि धेरै हाल्यो भने के गर्ने भन्ने कुरा हाम्रो एज केसेस भयो। अनि जहिले पनि तिमीले प्रोग्राम लेख्दाखेरि चाहिँ यस्तो एज केसेसहरूलाई चाहिँ हामी जहिले पनि त्यो राखेर लेख्नुपर्छ क्या, यदि के गर्ने भन्ने कुरा। र अहिले त हामीले ल 4देखि धेरै हाल्यो भने 4देखि धेरै हाल्न पाउँदिनस् भनेर भन्यौँ, अब 1देखि सानो हाल्यो भने त्यो पनि त भन्नु पऱ्यो नि त।
1 भन्दा सानो छ भने।
ओके, लेख लेख, ठिक छ। हो,
प्रिन्ट भने प्रिन्ट के गर्नु भने you must enter a number
ल ठिक छ, ठिक छ। ल अब यस पछाडि के भयो हेर है, यति एकछिन पख न, एकछिन पख, एकछिन पख, एकछिन पख। ल ठिक छ, के लेख्छु एल्समा, के लेख्छु अब?
के भने एकछिन है सर, के लेख्नु भन्नुहोस् न।
एल्समा आउनुको मतलब अब उसले 1देखि सानो पनि हालेन, 4देखि ठुलो पनि हालेन, अनि ऊ एल्समा पुग्यो नि त। अब
के पनि हालेन भने पनि त्यस्तै हो।
केही पनि हालेन भनेको के, कस्तो के?
के पनि हालेन भने एल्स चल्छ।
इन्टर, सिधै इन्टर हाल्यो भने?
Yes sir.
एकछिन ट्राई गर।
तर चल्छ जस्तो लागिरहेको छ।
Please enter a valid number भनेर आइरहेको छ हेर त, किन होला?
एकछिन है सर, एन्टर। ए यहाँ अलरेडी भ्याल्यु इरर आउँछ नि त। इरर ह्यान्डलिङ त यहाँ अलरेडी गरिसकेको रहेछ नि त।
एकछिन एकछिन भाइ, कसरी त्यहाँ भ्यालु इरर आयो त्यहाँ? लु मलाई भन, यो भ्यालु इरर त हामीले के गरेको थियौँ भन्दाखेरि यदि त्यो हाम्रो हजुर,
यहाँ भ्याल्यु नै थिएन नि त त्यसैले। यहाँ भ्याल्यु नै राखेनौँ, त्यसैले यहाँ भ्याल्युको इरर आयो।
मैले भ्यालु एचइएलएलओ हेलोलाई त राख्दाखेरि पनि त्यही इरर आउँछ।
Yes sir, value.
value त भ्यालु राख्दाखेरि पनि आउँछ त त्यो इरर त। मैले हेलो लेखेँ भने पनि आउँछ त इरर त।
Yes sir, किनभने त्यो नै एउटा भ्याल्यु नै हो नि त।
जस्तै इन्टले के गर्न खोज्छ अरे, इन्टमा जुन तिमीले इन्टदेखि प्यारेन्थेसिसमा जुन आएको छ त्यसले के गर्न खोज्छ अरे इन्टले?
इन्टले सर इन्टिजरमा कन्भर्ट गर्न खोज्छ।
खोज्छ। मैले यदि हेलो लेखेँ भने इन्टिजरमा कन्भर्ट गर्न खोज्छ, तर कन्भर्ट गर्न के सक्छ कि सक्दैन?
त्यो इन्टिजरमा कन्भर्ट गर्न
हजुर।
सक्दैन।
हो, सक्दैन भने के इरर आउँछ, के इरर आउने रहेछ त्यतिखेर?
Value error.
Value error आउने रहेछ। तर अहिले त हामीले त केही टेक्स्ट त लेखेकै थिएनौँ, सिधै इन्टर मात्र हालेको थियौँ, तर पनि भ्यालु इरर आयो।
Yes sir.
हो कि होइन भन त? फेरि रन गर प्रोग्राम। हो, ल फेरि इन्टर गर।
हो, हेर त फेरि आयो भ्यालु इररै आयो। भ्यालु इरर भएको कारणले गर्दाखेरि प्लिज इन्टर भ्यालिड नम्बर भनेर आयो। भनेपछि के भयो होला यहाँ? हाम्रो पक्कै पनि त इन्टले यहाँ पनि केही त त्यहाँ आयो जसले गर्दाखेरि हाम्रो इन्टले त्यसलाई इन्टिजरमा लान सकेन। यहाँ पक्कै पनि केही त आयो, केही त भयो यहाँ, केही त आयो त्यहाँ, तर के चाहिँ आयो त त्यहाँ?
Yes sir. यहाँनिर त्यो केही पनि आएन, त्यसैले त्यसलाई इन्टिजरमा कन्भर्ट गर्नु असफल हो, त्यसैले त्यहाँ त्यो आयो होइन सर?
हो, तर अब हेर है, तिमीले इन्टर हाल्यौ नि त, सो हामीसँग एउटा चिज छ जसको नाम हामी भन्छौँ स्केप क्यारेक्टर्स भनेर भन्छौँ है।
स्केप क्यारेक्टर्स।
अब हेर है, म तिमीलाई एउटा स्क्रिन सेयर गर्छु। मेरो स्क्रिन सेयर भइरहेछ?
छैन सर, म स्टप गर्छु है सर।
होइन, परेन भाइ, परेन, स्टप नगर। ल यहाँ मेरो स्क्रिन सेयर भइरहेछ है।
Yes sir.
ल अब हेर है, सबै प्रोग्रामिङ ल्याङ्ग्वेज, प्रायः जसो प्रोग्रामिङ ल्याङ्ग्वेजमा चाहिँ एउटा स्केप क्यारेक्टर भन्ने हुन्छ है। स्केप क्यारेक्टर, स्केप सिक्वेन्स के हो, स्केप क्यारेक्टर भन्ने हुन्छ है। यसमा चाहिँ Certain चिजहरूको रुल हुन्छ क्या, जस्तै इन्टर छ नि,
Okay sir. Yes sir.
Enter भन्नाले जुन हामी यो किबोर्डमा इन्टर इन्टर गर्छौँ नि, यो इन्टरले के गर्छ भन त, इन्टरले के गर्ने काम गर्यो यहाँ हेर त, मैले इन्टर दिँदाखेरि के भयो हेर त, हो लाइन ब्रेक गर्यो, नेक्स्ट लाइनमा आयो नि त।
Yes sir. तल्लो लाइनमा पुग्यो। Yes sir.
हो, अब मैले मेरो प्रोग्राममा त्यस्तो लाइन ब्रेक गर्नु पऱ्यो, नेक्स्ट लाइनमा आउनको लागि केही गर्नु पऱ्यो, केही लेख्नु पऱ्यो भने चाहिँ त्यतिखेर हामीसँग एउटा के अरे स्केप क्यारेक्टर छ, त्यो हो ब्याकस्ल्यास एन है।
Okay sir.
बुझ्यौ? अब तिमीले अघि के भयो हेर है, तिमीले अघि इन्टर र भ्यालिड नम्बर भन्ने बेलामा तिमीले यहाँ इन्टर हालेको थियौ, हो कि होइन? इन्टर गरेको थियौ।
Yes sir.
त्यो इन्टर गर्नुको मतलब त्यसले के लियो त्यहाँ? ब्याकस्ल्यास एनलाई लियो
Yes sir.
है। यहाँसम्म बुझिरहेको छु मैले के भनिरहेको छु?
Backslash n भनेको त सर एस्केप क्यारेक्टर होइन?
हो, स्केप क्यारेक्टर हो। यसको मिनिङ भनेको चाहिँ नेक्स्ट लाइनमा आउने हो है।
Okay sir.
अघि हामीले इन्टर गरेको हो नि त, अनि इन्टर गर्नुको मतलब चाहिँ के आउनु रहेछ?
Yes sir.
ब्याकस्ल्यास एन आउनु रहेछ, नयाँ नयाँ लाइनमा आउनु रहेछ है। अनि अब के भयो, हाम्रो इन्टिजरले के गर्न खोज्यो, हामीले टाइप कन्भर्सनबाट यो ब्याकस्ल्यास एनलाई हामीले इन्टमा लान खोज्यौँ। बुझ्यौ मैले के भनिरहेको छु?
Yes sir.
बुझ्यौ यो के भइरहेछ भन्ने कुरा?
Yes sir. त्यो यस भनेको
मलाई बुझाउ एकचोटि त्यसो भए के भइरहेछ भन्ने कुरा।
त्यहाँनिर हामीले इन्टर हानेको थियौँ, त्यो इन्टर हान्नु भनेको एस्केप क्यारेक्टर स्ल्यास एन, त्यहाँ हामीले इन्टर हान्थ्यौँ, अनि त्यो इन्टर हान्दा त्यो स्ल्यास एनलाई त्यो आइएनटी भन्नेले इन्टिजरमा कन्भर्ट गर्नु खोजेको थियो त्यहाँसम्म।
हो हो, गुड। गर्न खोज्यो हाम्रो इन्टिजर आइएनटी भन्ने फङ्सनले इन्टिजरमा कन्भर्ट गर्न खोज्यो, तर उसले काहीँ पनि भेटेन। ब्याकस्ल्यास एनलाई म कसरी इन्टिजरमा लाने, यो 1 हो कि 2 हो कि 3 हो कि, काहीँ पनि भेटेन नि त।
Yes sir.
त्यही भएर के इरर आयो, फेरि भ्यालु इरर आयो है। अनि चाहिँ त्यही भएर अनि त्यहाँ तिम्रो त्यो भ्यालु इररको के अरे भ्यालु इररको जुन त्यो एक्सेप्ट ब्लकको तलको प्रिन्ट भएको हो है।
Okay sir.
हो, ल ठिक छ। हामीले ल जाउँ, फेरि जाउँ, तिम्रो कोडमा जाउँ, भिएस कोडमा जाउँ।
आयो सर।
पख तिम्रो ल ठिक छ, आइरहेछ।
अब सर वान चुज गर्नेहरू पनि बन्नुपर्छ होला नि, वान चुज गर्दा के आउने?
हो गुड, हो त्यो गर अब।
अलिकति तल गएर इफ के चुज कसरी गर्ने?
यहाँ हेर भाइ, यहाँ हेर। ल ठिक छ, तिमीले सबैतिर हेर है। If एलिफ लेखिरहेको छौ,
one भने। Yes sir.
अब फेरि त्यहाँ पनि एलिफै लेख न, अलिकति राम्रो रिडेबिलिटीको लागि होस् भन्ने कुरा।
यता पनि एलिफ नै, एलिफ। अरे
अह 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 वाइ तिमीले किन त्यहाँ इन्डेन्टेसनलाई हटायौ?
इन्डेन्टेसन त एलिफ होइन सर? अनि त्यसपछि
एलिफ यदि एक्सको ठाउँमा कसैले 1 हाल्यो भने,
एक्सको ठाउँमा is equal to is equal to one.
हजुर कसैले 1 हाल्यो भने, एक्सको ठाउँमा कसैले 1 हाल्यो भने के गर्ने त अब?
एउटा भेरिएबल बनाउने, अनि त्यसमा चाहिँ त्यो एउटा नम्बर चुज अ नम्बर भन्ने।
यस्तो गर्ने, त्यसरी सोच्ने भन्दा नि कसरी सोच्ने भन्दाखेरि अब जाने हाम्रो माथिको हामीले के भनेको थियौँ, 1 थिच्यो भने त्यो मान्छेले के गर्न पाउनु पर्ने रहेछ?
एड।
हो, अब एड गर्न त के चाहिन्छ भनेर दिमाग लगाऊ, सोच, एड गर्नलाई के चाहिन्छ हामीलाई भनेर।
एड गर्नलाई हामीलाई दुईटा नम्बर।
हो, दुईवटा होइन, दुईवटाभन्दा बढी पनि नम्बर चाहिन्छ, तर अहिलेको लागि चाहिँ हामी दुईवटा मात्र नम्बरमा फोकस गरिरहेको छौँ है।
Yes sir.
भनेपछि अब हेर, वान थिच्नुको मतलब एड भनेर उसले अप्सन दियो।
Yes sir.
अब एड गर्नलाई के चाहिन्छ भन्ने कुरा अब उसलाई माग्ने हामीले है त। सो एड गर्न खोजिरहेछ भने उसलाई हामी अब नम्बर माग्ने, नम्बर they भनेर।
यस्तो
नम्बर माग न, माग माग माग्नु भनेको उसले लेख्न सक्नु पऱ्यो, उसले हाल्नु पऱ्यो नम्बर त्यहाँ।
सर।
अनि मैले तिमीलाई हिजो यसो एउटा कुरा भनेको थिइनँ, यदि त्यो मान्छेलाई केही हाल्नको लागि हामीले केही ठाउँ दिनु पऱ्यो, त्यो ब्लिङ्क टाइपको दिनु पऱ्यो भने केले दिन्छ भनेको थिएँ?
सर इनपुट।
हो, इनपुट, गुड हो, इनपुटले लिने
भयो सर।
हो। यो अब उसले एउटा नम्बर हाल्न पायो,
यस सर, अब अर्को नम्बर पनि।
अर्को नम्बर पनि हाल्न भनौँ उसलाई, अर्को नम्बर पनि हाल भनेर।
सर हामी जेङ्गो चाहिँ कहिले सिक्छौँ हौ?
पख न, यो तिमीले बेसिक्स सिकौँ न, अनि त्यसपछि ज्याङ्गोमा जानुपर्छ।
अब चाहिँ
हो, अब हेर, उसको फर्स्ट नम्बर पनि आयो, सेकेन्ड नम्बर पनि आयो।
यस सर।
अब हामी एड गर्नलाई तयार भयौँ।
यस सर, एडिडी होइन?
हो, हामीले त एड गर्नलाई त एउटा फङ्सन बनाएको थियौँ नि त।
यस सर, यस्तो
हो, त्यो फङ्सनलाई कल गरिदिने। त्यो फङ्सनले के के मागिरहेछ हेर त, त्यो फङ्सनको दुईवटा ब्राकेटभित्र के के मागिरहेछ त्यो फङ्सनले।
कमा वाइ लेखिदिने होला।
त्यसरी बुझ्ने नै होइन, तिमीले कसरी बुझ्नु पऱ्यो भन्दाखेरि हामी एड भन्ने फङ्सनलाई कल गर्दैछौँ अब।
Yes sir.
अब एड भन्ने फङ्सनको डिफिनेसन हेर्ने जाउँ माथि हेर, एड भन्ने फङ्सनको डिफिनेसन हो।
नम वान र नम टू।
नम वान र नम टूको मतलब त्यसले जस दुईवटा पारामिटर लिइरहेछ, दुईवटा भ्यालु लिइरहेछ।
Yes sir.
त्यो दुईवटा चिज हामीले पठाउनु पऱ्यो उसलाई। अब पठाइदिउँ।
यहाँनिर एक्स कमा वाइ।
हो, अब यहाँ सुन फेरि, अब तिमीले यत्तिकै प्रिन्ट गर्यौ भने, ल मानौँ मैले अहिले इन्टर नम्बरमा 2 हालेँ र अर्को इन्टर एन्डर नम्बरमा 3 हालेँ भने के आउँछ होला रिजल्ट?
हाम्रो रिजल्ट 5 आउँछ।
आउँदैन 5।
55, 55।
हो, किन 55 आयो?
किनभने त्यो इन्टिजरमा छैन।
हो, त्यो स्ट्रिङमा छ, त्यही भएर स्ट्रिङमा भएको कारणले गर्दाखेरि प्लसले कन्क्याट गरिदिन्छ, जोडिदिन्छ सिधै तिनीहरूलाई एकैछिनमा।
बल्ल अब चाहिँ हुन्छ होला sir.
अब ट्राई गरौँ ल।
Enter number from 1 to 5, 5। ए साँच्ची त enter a number, enter a number भने म 45 लेखिदिन्छु। Enter a number 45, 45 plus 45 90।
हो, अब यहाँ सुन फेरि अर्को कुरा भने है, अब सिधै 90 आयो नि त होइन, उसलाई अलिकति केही म्यासेज पनि दिउँ न त, सम is 90 भनिदिउँ न त होइन, उसलाई अलिक राम्रो दिउँ न म्यासेज।
Okay sir. Yes sir. यहाँनिर सम is 90 लेखिदिन्छु।
अब यहाँ सुन, अब सुन, अब सुन, तिमीलाई यसरी गर्दाखेरि एकदम यो रिडेबिलिटी हुँदैन है त। अब के गर, म तिमीलाई आइडिया दिन्छु ल। त्यो प्रिन्ट भन्ने त्यो पार्टलाई एकछिनलाई कमेन्ट गरिदेऊ।
कमेन्ट।
कमेन्ट गरिदेऊ, कमेन्ट। हेर, अब म तिमीलाई भन्छु ल, हाम्रो एड भन्ने फङ्सनले के गरिरहेछ?
हाम्रो एड भन्ने फङ्सनले प्लस गरिरहेछ।
प्लस गरेर के गरिरहेछ? अझ एउटा कुरा गरिरहेछ त्यसले प्लस गरेर।
प्लस गरेर नम्बरलाई देखाइरहेछ।
अह, हाम्रो एड भन्ने फङ्सनले दुईवटा नम्बरलाई प्लस गरेको छ, अनि त्यसपछि त्यसले एउटा चिज गरिरहेछ, त्यो के गरिरहेछ प्लस गरिसकेर? जाऊ माथि जाऊ न, माथि जाऊ न, त्यो डिफाइनमा जाऊ न, त्यसको डिफिनेसनमा जाऊ न। त्यहाँ त्यो एड भन्ने फङ्सनलाई हेर त, एकचोटि पढ त त्यहाँ एड भन्ने फङ्सनलाई।
यस सर। डिफाइन गरिरहेछ।
डिफाइन, त्यहाँ एउटा किवर्ड छ नि, हेर त, रिटर्न भन्ने।
रिटर्न गरिरहेछ।
रिटर्न गर्नुको मिनिङ के छ? मैले तिमीलाई के भनेको थिएँ, रिटर्न गर्नु भनेको के छ भनेर?
रिटर्न गर्नु भनेको त्यही सक्यो।
हो, त्यो फङ्सन, त्यो फङ्सन त्यहाँबाट सक्यो है त। अब त्यो फङ्सन त्यहाँदेखि तल एक्जिक्युट हुँदैन है त। जुन त्यसको ब्लक छ, जुन डट डटवाला ब्लक छ, एड भन्नेको ब्लक,
Yes sir.
तिमीले रिटर्नदेखि तल अब केही लेख्यो भने त्यो कहीँ पनि एक्जिक्युट हुँदैन।
Yes sir.
अब अर्को कुरा पनि छ फेरि।
रिटर्न हटाउनु पर्यो होला।
अब सुन न, सुने, अब एउटा कुरा छ, जस्तै यो रिटर्न मानौ, रिटर्न गर्दाखेरि चाहिँ num one plus num two गर्दाखेरि 5 भयो अरे
Okay sir.
है।
2 plus.
भन्छ रिटर्न के भयो त्यहाँ? रिटर्न 5 भयो।
Yes sir.
हो, त्यो रिटर्न 5 चाहिँ के हुन्छ?
अनि त्यही सक्यो।
हामी यसो बुझ्दा रिटर्न भनेको त केही दिनु हो नि त, फर्काउनु हो नि त रिटर्न 5 भनेको त।
Yes sir.
अब हेर है, हाम्रो यो जुन नर्मल इङ्ग्लिस ल्याङ्ग्वेज छ त्यसलाई नै अलिकति कनेक्ट गर्दैछौँ। रिटर्न 5 भनेको 5लाई दिनु हो है।
Yes sir.
कुनै पनि फङ्सनमा रिटर्न किवर्ड छ भने त्यो फङ्सनले केही दिइरहेछ त्यहाँ, बुझ्यौ?
Okay sir.
यो फङ्सनले के दिइरहेछ
5।
अहिलेको लागि 5।
Yes sir.
अब हेर, त्यो 5 चाहिँ कहाँ दिन्छ त? त्यो फङ्सनले कसलाई दिन्छ त? मैले तिमीलाई हिजो भनेको थिएँ नि, यसले कहाँ रिटर्न गर्छ भनेर, कुन ठाउँमा रिटर्न गर्छ भनेर।
ऱ्याम।
अह, जुन ठाउँबाट त्यो फङ्सन कल भएको थियो त्यही ठाउँमा यसले
रिटर्न गर्छ।
हो कि होइन?
Yes sir.
बुझ्यौ मलाई के भन्न खोजेँ?
Yes sir. जुन यो यहाँ पहिला यहाँ डिफाइन गरेको छैन सर, अनि तपाईँले भन्नु खोजेको चाहिँ जुन ठाउँबाट यसलाई कल गरिरहेछ त्यही ठाउँमा गएर यो रिटर्न हुन्छ।
मलाई बुझाउ त्यसो भए। ल एकचोटि कल गरौँ त, कुनै एउटा ठाउँमा कल गरौँ त। ल
यता कल गरिदिन्छु।
ल कल गरिदिउँ, कल मात्र गरौँ है, कल मात्र गरौँ अहिले। अब प्रिन्ट सिन केही नगर न अहिले, कल मात्र गर एकछिनको लागि।
ओके सर, भने इन्डेन्टेसन।
ल
ए साँच्ची त मैले भुलि गएछु।
हो, केही पनि आएन, किनकि केही स्क्रिनमा केही आउनु भनेको त प्रिन्ट भन्ने किवर्डले मात्र केही ल्याउने हो नि त स्क्रिनमा त।
Yes sir.
त्यहाँ त हामीले प्रिन्ट भन्ने किवर्ड त प्रिन्ट भन्ने फङ्सन, not keyword, print भन्ने फङ्सन त हामीले कहीँ युजै गरेको छैन।
Yes sir.
हो, अब हेरौँ है त। अब हेर, तिमीले अहिले 1 र 4 लेख्यौ भनेपछि त्यो एड भन्ने फङ्सनले तिमीलाई के रिटर्न गरेछ?
Yes sir. 5।
5। यसको मिनिङ त्यो एड ब्राकेटमा एक्स कमा वाइ भन्ने ठाउँमा के रिप्लेस भयो त्यहाँ?
5 रिप्लेस.
हो, अब त्यो 5लाई हामीले कुनै भेरिएबलमा स्टोर गरिदिउँ न त।
Okay sir.
ल गरिदेऊ, त्यो 5लाई कुनै भेरिएबलमा स्टोर। अब हेर, एउटै नाम नदेऊ न भेरिएबलको, छुट्टै नाम देऊ। माथि पनि हेर त सेम सेम छ। ल जी, अब तिम्रो काम भनेको चाहिँ त्यो जीमा हाम्रो के छ, त्यो जुन रिटर्न भएको भ्यालु छ त्यो फङ्सनबाट रिटर्न भएको भ्यालु छ।
Yes sir.
अब त्यो जीलाई अब हामीले केही लेखेर प्रिन्ट गरिदिउँ, the sum is G.
Yes sir, त्यो चाहिँ आइडिया चाहिँ सही लाग्यो। The sum of your two number is गरेर अनि कमा जी।
ल अब प्रिन्ट गरिदिउँ।
यो आइडिया चाहिँ सही लाग्यो सरले। 2 plus 3 equal to enter. Yes sir, यो आइडिया ठिक छ।
ठिक छ यो आइडिया?
Yes sir.
अब तिमीलाई अर्को पनि आइडिया दिन्छु म। अब तिमीले एफ स्ट्रिङ पढेको छौ?
एफ स्ट्रिङ त पढेको।
ल एफ स्ट्रिङको जरुरत के भयो त? किन जो एफ स्ट्रिङको जरुरत भयो होला? के त्यस्तो के गडबड भयो र जसले गर्दाखेरि चाहिँ एफ स्ट्रिङ चाहिँ आउनु पर्यो हाम्रो खेलमा, यो पाइथनको खेलमा?
अब म गर्छु अनि त्यसपछि होइन sir, the value of your two number is यस्तो ब्राकेट जी। अलिकति
प्रिन्ट पनि गरिदेऊ न, प्रिन्ट पनि गरिदेऊ। प्रिन्टै गरेको छैनौ, म देख्दै देख्दिनँ अब त प्रिन्टै नगर्दाखेरि त।
प्रिन्ट यस्तो मात्रै हुन्छ कि जहिले यो किबोर्ड चाहिँ इन्डेन्टेसन 2 3 भयो सर।
अब म तिमीलाई एउटा क्वेसन सोध्छु ल। अब म तिमीलाई, अब तिमी the value of your two number नभनौँ कि त्यो।
सर 1 मिनटै म टोइलेट गएर आउँछु।
ल ल ल,
Hello hello.
अँ भाइ, हेलो हेलो। ल, अब म तिमीलाई एउटा के टास्क दिन खोजेको थिएँ भन्दाखेरि जुन तिमीले अफ your to number भनेको छौ नि, यसमा टु नम्बर नभन, यसमा यो युजरले पनि थाहा पाओस् कि कुन कुन नम्बर हो त्यो टु नम्बर भन्ने कुरा। के आओस् भन्दाखेरि the value of जुन उसले हालेको नम्बर छ नि, the value of your लेखेको छ, the sum of लेख्नुपर्नेमा तिमीले।
Okay sir, the sum of, A okay sir, sum होइन सर?
हजुर हजुर,
sum।
Sum of your number कुन कुन नम्बर पनि लेखिदेऊ ल।
ओके सर, यतानिर यक्स अनि एफ स्ट्रिङ चाहिँ यस्तोको लागि काम हुँदो रहेछ क्या।
हो यस, तिमीलाई यदि मल्टिपल भेरिएबल्सहरूको भ्यालु प्रिन्ट गर्नुपर्ने छ भने त्यतिखेर एफ स्ट्रिङ आउँछ काम।
45 प्लस
लेख 45 तिमीले।
कस्तो मिल्छ थियो। अब हेर्नु है सर, म जादु देखाउँछु। 12
ल जादु देखाऊ
450 0 0 प्रिन्ट गर्छ यति नि।
मजाले।
क्यालकुलेटर बनाउनु
हो, अब हेर यो त उसले हजुर
सर, मैले क्यालकुलेटर बनाउनु खोजेको।
अब यहाँ सुन, यो त हामीले एड गर्दाखेरिको केस गऱ्यौँ नि त, x is equal to is equal to 1 भनेको जब उसले 1 भन्ने चुज गर्यो, 1मा एड थियो है।
Yes sir.
अब यसै गरी उसले 2 चुज गर्यो भने के गर्ने, 3 चुज गर्यो भने के गर्ने, 4 चुज गर्यो भने के गर्ने भन्ने पनि बनाऊ। अब चाहिँ
ओके सर, इनपुट यो पनि भयो 4। यिनीहरू त भएको। अब एलिफ, फेरि एलिफ यता
फेरि हानिदेऊ एलिफ, हानिदेऊ हानिदेऊ।
एलिफ।
भाइ तिमीले एलिफ कहाँ लेख्दैछौ?
हजुर, ए साथी sorry, elif x is equal to 2 अनि s is equal to के लेख्नु, इन्टिजर इनपुट के टाइपिङ के भयो, इनपुट अनि त्यसपछि enter a number, ENTR a number.
Enter number भनेको त स्ट्रिङ हो।
Yes sir, कस्तो बिर्सिहाल्छु छिनछिन। नम्बर सर भयो। अब यहाँनिर के गर्छु भन्दाखेरि अर्को बनाउँछु, S R is equal to INT अनि त्यसपछि इनपुट, टाइपिङ के हो, इनपुट अनि त्यसपछि त्यो स्ट्रिङमा इन्टर नम्बर अनि त्यसपछि मैले यहाँ यसलाई कल गरेँ। के छ हौ यो, सब्ट्र्याक्ट SUBT RACT subtract, के थियो, num one plus num two, यहाँ एस र आर, एस कमा आर। म यसलाई एउटा भेरिएबलमा राख्छु, एफ is equal to अनि त्यहाँदेखि यहाँ प्रिन्ट एफ स्ट्रिङ, त्यसपछि the
Difference difference
yes sir, AFTRENC P T T E N between S N R is F. Sir यो पनि भयो होइन?
भेरी भयो भयो भाइ, साह्रै राम्ररी भयो, गर ट्राई गर।
यसो भन्नुभयो भने त तपाईँले सर हुनु पो हुँदैन है फेरि।
भयो कि भएन हेर त, 45 र 45को डिफ्रेन्स भनेको त 0 हो।
यस सर, अब अर्को बनाउँछु है।
ल बनाऊ ल अर्को पनि। अब हेर त, यति भएपछि तिमीलाई कति सजिलो भयो हेर त।
के?
अब तिमीले कहीँ सब्ट्र्याक्ट गर्नु पऱ्यो भने सिधै त्यो फङ्सनभित्र दुईवटा नम्बर हाल्यो भने आफै सब्ट्र्याक्ट गरेर दिँदो रहेछ त्यो फङ्सनले।
यस सर।
मान्छे हो, फङ्सनको काम चाहिँ यो हो क्या। अब मलाई कहीँ त्यो फङ्सन चलाइराख्नु पऱ्यो भने मैले त्यो खालि माइनस प्लस गरिराख्नु परेन, सिधै त्यो फङ्सनलाई कल गरिदिने गर्छ उसले आफ्नो काम, अनि मलाई चाहिएको नम्बर दिन्छ।
फङ्सनले चाहिँ सर के गर्छ अरे फेरि एकचोटि भनिदिनु त।
फङ्सन भनेको चाहिँ एउटा ब्लक अफ कोड हो है त, एउटा सानो ब्लक जस्तो हो, एउटा ब्लक हो है।
Yes sir.
जसले चाहिँ के गर्छ भन्दाखेरि कुनै जस्तै मसँग एउटा धेरै काम छ अरे गर्नुपर्ने है, अनि त्यो काम गर्दै जाँदाखेरि चाहिँ पाँचवटा काम चाहिँ फेरि त्यही काम अगाडि गरेको कामै छ अरे क्या, पाँचवटा कामहरू चाहिँ त्यस्तै गर्नुपर्ने।
Yes sir.
हजुर?
दोहोरेको दोहोरेकै।
अँ, दोहोऱ्याएको दोहोऱ्याइ एउटै काम चाहिँ मैले पाँचचोटिसम्म चाहिँ दोहोऱ्याएको दोहोऱ्याइ गर्नुपर्ने छ अरे है। अब मैले त्यो पाँचचोटि कामलाई चाहिँ त्यही वेमा दोहोऱ्याउँदाखेरि ठिक हुन्छ कि त्यो पाँचचोटि गर्ने कामको जुन त्यो एकचोटि मैले काम गरेँ नि,
Yes. Yes sir.
हो त्यसको एउटा प्याटर्न मैले थाहा पाएँ अरे क्या, ए यो त यसमा पनि यो गरिदियो रहेछ, त्यहाँ पनि यो गरिदियो रहेछ, यहाँ पनि यही गरिदियो रहेछ, त्यो प्याटर्न थाहा पाएँ अरे मैले
Okay sir.
है। अनि हो त्यो प्याटर्न थाहा पाइसकेपछि अब मैले जतिखेर पनि त्यो काम गर्नु पऱ्यो भने त्यो प्याटर्नलाई मैले कल गरिदिने।
Yes sir. Typing. ठक्क यो किबोर्ड त कस्तो काटेछु। Input 0 number. त्यसपछि मल्टिप्लाई।
अँ, दुईवटा नम्बर पायो, तिमीले मल्टिप्लाई नै गरेको छैनौ, मल्टिप्लाई गरौँ पहिले अनि मात्रै मेसेज दिउँ उसलाई।
अब चाहिँ हुन्छ होला, अर्को नि बनाइहाल्छु के हेरिबस्नु।
ल बनाइहाल। पानी आयो, पानी आयो, यसरी कहाँ हुन्छ?
अँ, एफ त छ नि।
अँ भाइ भाइ भाइ, अब म तिमीलाई एउटा क्वेसन सोध्छु ल।
Okay sir.
तिमीले भर एफ त छ नि भनेर भन्यौ नि, ल छ अरे एफ, तर पनि मैले एफ चाहिँ लेख्न पाउँछु कि पाउँदिनँ त?
Yes sir. पाउनुहुन्छ।
अँ, अब हेर, लेख्ने कि नलेख्ने त?
लेख्यो भने पनि मिल्छ, नलेख्यो भने पनि मिल्छ।
ल ओके, ल ठिक छ।
तर सर एउटै कुरामा त्यो त्यति धेरै त गर्नु हुँदैन हौ। त्यसलाई कल गर्दा फेरि एरर आउँछ होला।
त्यस्तो हुँदैन, गर न गर।
फङ्सन एउटा भेरिएबलमा हालिदिनु पाइदियो।
भाइ भाइ,
हजुर।
तिमीले त्यहाँ एउटा चिज लेखिरहेको छौ त, रिमाइन्डर भनेर लेखिरहेको छौ है।
Yes sir.
Reminder भनेको कतातिरको भाग हो र कोसेन्ट भनेको कतातिरको भाग हो?
कोसेन्ट भनेको त्यो के पो, त्यो जब हामीले त्यहाँ डिभाइड गर्छौँ नि, जस्तै 3 3 2 छ, त्यो 2 चाहिँ कोसेन्ट हो।
अनि 0 चाहिँ रिमाइन्डर भयो।
Yes sir.
अब हेर, तिमीले रिमाइन्ड त डिभाइड भन्ने फङ्सनमा हामीले कुन अपरेटर युज गरेको छौँ हेर त।
हामीले अपरेटर
डिभाइड भन्ने फङ्सनमा हेर। ल्या, तिमीले डिभाइड भन्नेमा त केही नै गरेकै रहेनछौ। हेर त, डिभाइड भन्ने फङ्सनमा जाऊ त। नम्बर 1 र नम्बर 2 त आयो, अब त्यसलाई के गर्ने?
गए। ए।
अब हेर हो, अब यहाँ सुन, अब सुन, डिभाइडमा तिमीले जुन स्ल्यास भन्ने अपरेटर युज गर्यौ नि, त्यो स्ल्यास भन्ने अपरेटरले चाहिँ कोसेन्ट दिन्छ।
यस सर। ए, कोसेन्ट।
तिमीलाई रिमाइन्डर चाहिन्छ भने चाहिँ तिमीले पर्सेन्टेज युज गर्न सक्छौ। पर्सेन्टेजले चाहिँ तिमीलाई रिमाइन्डर दिने हो।
मोडुलस।
मोडुलस, यस। त्यो गऱ्यो भने चाहिँ त्यसले रिमाइन्डर दिने भयो, यस।
एडी एच T. अब चाहिँ हेर्नु है सर।
ल हेर्नु अब चाहिँ।
भरे रन भएन भने त मेरै बिजोग हुन्छ। रिमाइन्डर is अरे, सही हो, सही हो।
सही हो त। ल ठिक छ। भनेपछि हामीले एउटा मिनी क्यालकुलेटर चाहिँ बनाएछौँ।
अब यस सर।
अब तिमीलाई यदि यो कोड तिमीलाई फेरि मैले यस्तै खालको चाहिँ बनाउन लगाएँ भने तिमी नहेरिकन आफै लजिक बनाउँदै बनाउन सक्छौ?
सक्छु सर।
ल ठिक छ, त्यसो भए।
अर्को न गरिदिनुहोस्।
हजुर।
लु भन्नु सर, अब गर्छु।
ल म तिमीलाई के भन्छु भन्दाखेरि म तिमीलाई एउटा यस्तो फङ्सन बनाऊ, एउटा फङ्सन बनाऊ।
Yes sir.
Hello, मेरो आवाज आएन तिमीलाई? तिमी त्यही तिम्रो कोडमै जाऊ न, तिम्रो कोडमै जाऊ, केही छैन, तिम्रो कोडमै जाऊ। एउटा फङ्सन बनाऊ है।
Okay sir.
म तिमीलाई उयो दिन्छु, त्यो अघि जसरी हामीले अगाडि हाम्रो वाट्सएपमा जुन त्यो मैले तिमीलाई बनाएर पठाएको थिएँ नि, त्यस्तै म एउटा बनाइदिन्छु ल।
Yes sir. Okay sir.
ल है, म तिमीलाई पठाउँदैछु।
थुक, कोपाइलट खुल्यो।
ल हेर त, त्यहाँ खोज, खोल त वाट्सएप।
थुक्क, यो कोपाइलट पो खुल्यो। आयो सर।
हो, अब तिमी एउटा के बनाऊ भन्दाखेरि युजरलाई what is your name भनेर क्वेसन सोध।
यस सर, यो त सजिलो छ।
अनि युजरले नाम हाल्छ, अनि तिमी एउटा फङ्सन बनाऊ है। त्यो फङ्सनमा चाहिँ तिमीले के गर्नु पर्यो, त्यो फङ्सनले चाहिँ त्यो युजरको नामलाई एक्स लिन्छ है, युजरको नामलाई लिन्छ त्यो फङ्सनले।
Yes. Yes sir.
अनि तिमीले त्यसमा चाहिँ हेलो, त्यो युजरको नाम, how are you भनेर प्रिन्ट गरिदेऊ अथवा रिटर्न गरिदेऊ ल।
Okay sir.
ल गर त, ट्राई गर त।
पहिला यहाँ के गर्नु भनेको छ भने what is your name भन्ने एउटा question, x is equal what is your name यो हो। अनि त्यसपछि print x।
What is your name भन्दाखेरि मैले के गर्नुपर्छ?
साँच्ची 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 बिर्सिगएछु।
यो त बिर्सिनु भएन नि। अनि त्यसपछि एउटा फङ्सन मैले यो चाहिँ काम गरेँ कि गरेन?
सिन्ट्याक्स एरर, तिमीले डिएफ मात्र लेखेर छोड्यौ।
ए अँ, एकछिन है सर, यहाँनिर what is your name, यहाँनिर उ त्यो हाल्नु न।
ल रन गर, रन गर, रन गर।
एकछिन है सर, यहाँनिर उ त्यो हाल्नु नपाओस्, त्यसले म ट्राई लेखिदिन्छु। ट्राई जेपिटी नम्बर हाल्नु नपाओस्। अरे रे रे रे, आच्ची। त्यही हो कि कता हो? अँ, अब चाहिँ भयो। यो ट्राई यस्तो कि कस्तो, फेरि यो ट्राई पनि सेट। अँ, अब चाहिँ भयो। अब चाहिँ यहाँ कुन एरर आउँछ हेर्नुपर्छ। ए, भ्याल्यु एरर त होला।
के गर्न खोज्दैछौ त्यो, खोज्दैछौ तिमी?
यहाँनिर नम्बर हाल्नु नपाओस् भन्ने क्या।
त्यहाँ नम्बर हाल्न नपाओस्।
यस सर।
हो, अब कसरी गर्न सक्छौँ होला नम्बर हाल्न नपाओस् भन्नेलाई? अब हेर भाइ, हो गुड। अब हेर, तिमीले किन एसटिआरमा गएर लगिरहेको छौ? ताकि कि हाम्रो इनपुटले दिने रिटर्न गर्ने चिज अलरेडी स्ट्रिङमै हुन्छ,
स्ट्रिङ। तर पनि गरेन भने भरे त बनाउनै पर्यो नि। अब भने सर यस्तो गरेर print enter your name not a number।
तर चल्दैन तिमीले भने जसरी।
एकछिन है सर, एरर चाहिँ के को आउँछ हेर्छु म पहिला।
इररै आउँदैन तिमीलाई नम्बर हाल्यो भने पनि।
अरे ए, भ्याल्यु एरर होइन कि क्या हो?
भ्यालु एरर आउँदै आउँदैन,
किन सर भने कुन चाहिँ एरर हुन्छ?
त्यहाँ एररै आउँदैन भन्दैछु त म तिमीलाई।
Syntax error, syntax error.
ए सिन्ट्याक्स, ए भाइ भाइ भाइ, त्यो त तिम्रो सिन्ट्याक्स बिग्रेको छ, त्यही भएर सिन्ट्याक्स एरर आएको हो। तिमीले ट्राई त्यत्तिकै लेखेको छौ क्या। तिमीले ट्राई लेख्दाखेरि कि त एक्सेप्ट कि त फाइनली लेख्नुपर्छ क्या, त्यही भएर त्यस्तो भएको हो।
Except as a.
त्यसलाई मेटाउ, एक्सेप्टलाई पनि मेटाउ, ट्राईकोलाई पनि मेटाउ, ट्राईलाई
Yes sir. अब चाहिँ होस्।
इन्डेन्टेसन मिलाउ,
ओ कस्तो हतार गर्दा
आउँछ।
किन चाहिँ नआएको?
किन जस तिमीले के भन्न खोजिरहेको छौ भन्दाखेरि इन्टिजर नम्बर चाहिँ लेख्न नपाओस् भन्न खोजिरहेको छौ है।
आइएन। Yes sir.
अब सोच कसरी गर्न सक्छौँ होला हामी त्यस्तो, सोच। त्यो त अब त्यो त हुन्छ फेरि, तिमीले 4 लेख्यौ भने त्यो त इन्टिजरमा लान खोज्छ, इन्टिजरमा त लान मिल्छ 4लाई त,
भ्याल्यु एरर पनि आउँदैन भने कुन चाहिँ एरर आउँछ? एसटिआर लेख्छु एकचोटि।
त्यो त हुँदै हुँदैन।
कस्तो खालके चाहिँ भएछ हौ?
हो, इरर केही पनि आउँदैन भाइ। तिमीले नम्बर हाल्यो, इनपुटमा हाल्दाखेरि तिमीले नम्बर हाल्यो जे हाल्यो भने इरर केही आउँदैन, किनकि त्यो लास्ट
ए आयो आयो, याद आयो याद आयो याद आयो याद आयो। फङ्सन नेम। अब यहाँ नेम यस्तो होइन सर। रिटर्न के गर्नु? के भने
रिटर्न त्यो नेममा हेलो मिस्टर भनेर हेलो त्यो नेमको मान्छे
हेलो how are you अनि कमा अनि एफ नेम।
त्यसरी नलेख न, सिधै एफएससी लेख न त्यो सबै।
ओके सर, ठिक छ। यो पनि एफ स्ट्रिङ पछि hello how are you doing today.
को त को त को त यु भन्दाखेरि को यस।
अनि त्यसपछि एफ नेम, अनि त्यसपछि यहाँ कल चाहिँ गर्नुपर्छ। अनि यहाँ कल गरे सक्यो।
कल गरिदेऊ।
नेम। अब यहाँ के लेखिदिन्छु भन्दाखेरि
यहाँ सुन न भाइ, ने गुड। अब सुन यहाँ मेरो कुरा। ल ठिक छ, ल गर गर गर। अब के हुन्छ होला?
हजुर सर। ए
गर न गर, ल रन गर।
रन, ओके सर, रन त गरेँ। What is your name? अब के आउँछ होला हौ? 45। ए साँच्ची त मैले बिर्सिगएँ। अरे नेम दम्युङ्गर, एकछिन है, यो त होइन, यहाँ नेमलाई कल गरेको छु।
त्यहाँ तिमीले माथि प्रिन्ट एक्सलाई हटाऊ।
प्रिन्ट एक्सलाई हटाउनु।
त्यसले त बस तिमीले के लेख्यौ त्यो देखाइरहेछ। अब हेर, नेमले त रिटर्न गरेर हो नि त।
ए बुझेँ बुझेँ बुझेँ।
ल ओके।
अनि त्यसपछि एफ नेममा के हाल्ने भने जुन पनि नेम हाल्दा भयो।
त्यो नाम त कहाँबाट आइरहेछ त? त्यो नाम चाहिँ कहाँबाट आइरहेछ त? त्यो नाम चाहिँ कहाँबाट आइरहेछ त?
यताबाट।
तिमीले त्यो नाम, कसको नाम चाहिँ तिमीले hello how are you doing today भनेर हाल्न खोजेको त? युजरले जे नाम हाल्छ त्यो हाल्न खोजेको नि त।
यस सर, यहाँ इनपुट हालिदिन्छु नि त।
होइन होइन, युजरले नै हालेको कुरा त तिम्रो एक्स भन्ने भेरिएबलमा स्टोर भइरह त।
एक्स भन्ने भेरिएबलमा। Yes sir.
अनि एक्स भन्ने भेरिएबललाई पठाउ न अनि त्यहाँ। प्रिन्ट त मेटाउ, त्यो मेटाउ, सबै मेटाउ, सबै मेटाउ, सबै मेटाउ। हो। नेम भन्ने फङ्सन छ,
Yes sir.
त्यसलाई कल गर नेम भन्ने फङ्सनलाई। हो, नेम भन्ने फङ्सनले के मागिरहेछ?
नेम।
एउटा नेम मागिरहेछ। त्यो नेम चाहिँ हाम्रो कहाँ स्टोर भइरहेछ त?
एक्स भन्ने भेरिएबलमा।
ओ,
अब यसलाई प्रिन्ट गर्नु।
प्रिन्ट गर्दा नि भयो, होइन म यसलाई सुरुमा एउटा भेरिएबलमा हाल्छु अनि त्यो भेरिएबललाई चाहिँ प्रिन्ट गर्छु भन्दा नि भयो, तिम्रो मर्जी।
सर अब अर्को फेरि त अब फेरि गर्छु यो चाहिँ।
ल अर्को एउटा बनाऊ। ल अर्को तिमीलाई म के दिन्छु भन्दाखेरि,
वाट्सएपमा हालिदिनु है सर।
ल ल ए ल ठिक छ, म तिमीलाई त्यस्तै खालको बनाउँछु एउटा होइन, अनि म तिमीलाई हालिदिन्छु ल।
Okay sir.
अनि जहिले पनि तिमी प्रोग्राम लेख्दाखेरि चाहिँ जहिले पनि यसरी सम्झिनु है, जहिले पनि आउटपुट स्क्रिन कस्तो हुन्छ हाम्रो आउटपुट भन्ने कुरा कपीमा कोर्नु अनि त्यही अनुसार चाहिँ बनाउन खोज्नु।
आउटपुट कस्तो हुन्छ?
जसरी अहिले मलाई भर्खर तिमीलाई मैले देखाइनँ यो त्यहाँ गरेर त्यो यो जुन त हाम्रो गरिनँ त्यहाँ मैले तिमीलाई पठाइनँ वाट्सएपमा।
सर? त्यो एकछिन है, कल्पना। ए सर, यो आइडिया पनि ठिकै हो।
हो यसरी बनाउनु अनि त्यसरी तिमी त्यही अनुसार अनि गर्नु भनेको क्या।
ओके सर, thank you यो टिपको लागि।
पख म तिमीलाई अर्को दिन्छु एउटा तिमीलाई म के दिन्छु भन्दाखेरि पख यी गुगलमै सर्च गर्छु ल एउटा फङ्सनको एक्सर्साइज भनेर, function exercises in Python for beginner. ए ल भाइ एउटा यस्तो गर ल, सुन
Yes sir.
ल सुन सुन, म तिमीलाई एउटा क्वेसन दिन्छु है। खोइ देखाउ त, तिमीलाई देखाउ त, देखाउ त एकचोटि
हजुर। ओके सर। तर यहाँ त अहिले यहाँ देखाउनु सर।
देखाउ न, देखाउ। के छ नि, तिमी त डन रहेछौ त अनि।
होइन।
तल पार न अलिकति, अलिकति तल पार न,
किन सर?
कस्तो लजाएको हौ।
होइन हौ सर।
ल ठिक छ, म तिमीलाई क्वेसन दिन्छु पख, यहाँ म हेर्दैछु। ल अब यस्तो गर भाइ, के गर भन्दाखेरि एउटा यस्तो फङ्सन बनाऊ।
हजुर सर।
ए पख पख म तिमीलाई यहाँ उयो युआई चाहिँ बनाइदिन्छु ल।
Yes sir. Okay sir.
सर तपाईँ कम्प्युटरमा गर्दै हुनुहुन्छ?
म ल्यापटपमा गर्दैछु। पख, मैले स्क्रिनसट गरेँ, अब म पठाइदिइहालेँ तिमीलाई। ल, अब चाहिँ म तिमीलाई म हिन्ट दिनु कि तिमी आफै ट्राई गर्छौ अब?
म आफै ट्राई गर्छु सर।
ल, आफै ट्राई गर। अब के चाहिँ बुझ भन्दाखेरि हाम्रो अब हामी जहिले पनि फङ्सनबाट गर्ने है अहिले चाहिँ है, त्यत्तिकै होइन फङ्सन बनाउने अनि गर्ने। अब चाहिँ के बुझ भन्दाखेरि त्यो फङ्सनले के के चाहिन्छ, त्यो फङ्सनले के के माग्छ भन्ने कुरा बुझ।
ठिक छ सर, यो पनि सर गर्नु थालेको।
ल सुरु गर, ल म हेर्दैछु।
अनि त्यहाँदेखि यहाँ आउटपुट कस्तो छ, इन्टर नेम इन्टर स्यालेरी गर्ने गरी आउनु पऱ्यो भने x equal to input
अब सुन, अब म तिमीलाई एउटा कुरा भन्छु है,
enter your name भन्नु अब।
यहाँ सुन। जुन तिमीले भेरिएबलको नाम XYZ ABCD दिइरहेको छौ नि, यो अलिकति त्यो भेरिएबलको नामै मिल्न त मिल्छ, नमिल्ने होइन, तर अलिकति रिडेबल होस् न।
यस सर।
भोलि पर्सि मैले यसो हेर्दाखेरि त्यो एक्स भन्ने भेरिएबलमा चाहिँ के छ त भन्दाखेरि त्यसमा नाम छ नि त त्यो एक्स भन्ने भेरिएबलमा त, भनेपछि त्यो भेरिएबलको नामै नेम लेखिदिउँ न त बरुभन्दा।
यस्तो हुन्छ। यस सर। ओके सर, यो चाहिँ सही छ हौ। यो तपाईँले ठिक कुरा भन्नुभयो सर। अनि त्यसपछि स्यालेरी, यो पनि ठिक छ। Salary input enter your
Enter you salary
enter your salary अनि त्यसपछि डेफ फङ्सन र
केही बनाऊ नाम त। अब यहाँ सुन है त भाइ, त्यसरी फङ्सन भनेर फङ्सन चाहिँ नाम नदेऊ बरुभन्दा, किनकि सायद फङ्सन भन्ने किवर्ड पनि हुनसक्ला।
स्यालेरी
ओके
एफ स्ट्रिङभित्र इन्टर your name यहाँ इन्टर your name भनेपछि यहाँ गर्छु भने के भने
जाउँ त, मेरो आउटपुट स्क्रिनमा जाउँ, मेरो आउटपुट स्क्रिनमा जाउँ। यस।
यस्तो नेम
अब सुन, यसरी तिमी यसरी नलेख, त्यो नेमलाई बरुभन्दा माग क्या, त्यो फङ्सनलाई माग क्या, त्यो फङ्सनबाटै आओस् क्या, त्यो माथिबाट नआओस् त्यो हो। यस।
कमा पनि लेखिदिनु न।
कतिवटा चाहिँ हो, good
Your name is comma
भाइ। एप स्ट्रिम, तिमीले एप स्ट्रिम लेखिरहेको छौ, एप स्ट्रिम।
ए भित्र पो हुनुपर्ने त। Comma name your name and in a month U E A R N R S A L A R I salary. त्यसपछि यहाँ एकछिन नै सर, म मेरो माइन्ड फ्रेस गर्छु। यो भ्यार is equal to भ्यारमा के के हालिदिन्छु भने नेम कमा स्यालेरी हालिसकेपछि ए सरी त मलाई एउटा आइडिया आयो। Name and salary अनि name comma SAL salary PRNT print VR var NT.
अब फेरि तिमीले इन्ट हाल्यौ, यसले के गर्छ? ट्राई गर्छ फेरि, त्यो पनि जाउँ, त्यो पनि त्यसलाई पनि ख्याल गरौँ। त्यो एक्सेप्ट चाहिँ जहाँ जुन जहाँ त्यसको त्यो ठाउँ सक्यो नि,
Yes sir.
त्यहाँ होइन, त्यहाँ होइन, जहाँ स्यालेरीको ठाउँ सक्यो नि, स्यालेरीको ठाउँ, स्यालेरीको हो, त्यहाँदेखि तलमा चाहिँ एक्सेप्ट, त्यसरी हुँदैन।
Yes sir.
अर्को
Print you need to enter a number, not a string row. यहाँनिर के हुन्छ मेरो जीवन?
रन हानिदेऊ ल।
Run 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 run.
ल नाइस। अब यसरी नै अब तिमीलाई अर्को के गर्न सक्छौ भन्दाखेरि पख है त, मैले एउटा सिलेबस यहाँ भेटाएको थिएँ, म त्यही अनुसार म तिमीलाई गराउँदै थिएँ।
Oh my god.
ल ठिक छ। यहाँ ए तिमीले ज्याङ्गो पनि गर्दैछौ है?
Django, yes sir.
मलाई ज्याङ्गो भनेको चाहिँ कस्तो के थियो, वेब फ्रेमवर्क हो कि के पो थियो?
पाइथनको फ्रेमवर्क।
पाइथनको कस्तो खालको framework, web framework?
Yes sir. Website बनाउन हेल्प गर्ने फ्रेमवर्क।
मलाई तिमी यो वेबसाइटहरू चाहिँ कसरी काम गर्छ, कसरी तिमीले के सर्च गर्दाखेरि यो वेबसाइटहरू कसरी आउँछ हाम्रो यो गुगलमा, त्यो कसरी भइरहेछ भन्ने कुरा तिमीलाई थाहा छ? कसरी के भइरहेछ भन्ने कुरा?
एकछिन है। त्यो के पो थियो पहिला पहिला त्यो ब्राउजरले नि होइन सर, त्यो सर्भरले रिक्वेस्ट गर्छ। अनि त्यसपछि होइन सर, त्यो सर्भरले चाहिँ रेस्पोन्स ब्राउजरले दिन्छ, अनि त्यसपछि मात्रै त्यो वेबसाइट आउँछ क्या हामीले बनाएको।
हो। अनि त्यहाँ एउटा चिज हुन्छ नि, त्यहाँ एउटा के के चिज हुन्छ नि, त्यहाँ त्यो कुरा थाहा छ तिमीलाई?
के के चिज?
आइपी एड्रेस, डिएनएस, हाम्रो DNS आइपीमा चेन्ज हुने, डोमेन आइपीमा चेन्ज हुने, आइपी डोमेनमा चेन्ज हुने, के के भन्ने कुरा छ नि, याद छ?
Yes sir. युआरएल्स भित्र नि आउने।
ल ठिक छ। ल मलाई तिमी एउटा यो कसरी यो तिमीले सर्च गर्दाखेरि आउने जुन वेबसाइट हुन्छ नि,
हजुर सर।
जुन तिमीले जस्तै मैले facebook.com लेख्ने बित्तिकै facebook.com आउँछ नि, हो यो कसरी हुन्छ भन्ने कुरा मलाई एउटा कहीँ ड्र गरेर मलाई बुझाउ त।
Yes sir.
एक्सेल ड्र कहीँ कतै त्यो प्लस थिच त, प्लस ट्याब, नयाँ ट्याब थिच त, नयाँ ट्याब।
Okay sir. एक्सेल ड्रमा देखाउनु।
एक्सेल ड्रमा देखाउ त मलाई।
यहाँनिर थोरै जिद्दी छ, यहाँनिर यस्तो गरौँ। यो चाहिँ हाम्रो होइन।
यस्तो गर, यस्तो गर भाइ, यस्तो गर, उयो थ्री डटमा थिच त, उयो थ्री डटमा।
तिनवटा डट कहाँ हो?
अँ त्यहाँ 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 माथि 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 माथि, लेफ्ट लेफ्ट, लेफ्टको माथि, लेफ्टको top,
माथि त left top. Yes sir.
अनि त्यो उयो थिममा डार्क मोड गर त।
Theme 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 theme.
तल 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 तल, अँ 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 हो, गुड।
ए डार्क यहाँ त बनिगयो नि। अरे स्ट्रोक यस्तै खालको, इरेजर इरेजर इरेजर। त्यसपछि यहाँ यो होइन सर, अनि यहाँ ए ब्राउजर, यो सर्भर होइन सर। ले पहिला हामीले जब यहाँ सर्च गर्छौँ नि सर, यहाँ अरे
दुईचोटि थिच, दुईचोटि, दुईचोटि थिच। अँ ल ओके,
फेरि इरेजर
दुईचोटि ट्याक ट्याक गर न, ट्याक ट्याक गर, दुईचोटि, दुईचोटि थिच नि, दुईचोटि दुईचोटि
हुँदैन त सर,
दुईचोटि ट्याक ट्याक गर न, भइहाल्छ नि। दुईचोटि ट्याक ट्याक गरेर नि छोड।
के हुनु हुँदैन त फेरि।
अरे कन्ट्रोल जेड गर, कन्ट्रोल जेड।
कन्ट्रोल जेड पनि हुँदैन।
दुईचोटि ट्याक ट्याकले पनि भएन।
यस सर, नयाँ खोल्छु एगेन, अर्कै बनाउँछु। यो होइन सर, अनि यो लक चाहिँ गर्दिनँ हौ। यो हाम्रो, अनि त्यसपछि यो यो चाहिँ हाम्रो ब्राउजर होइन सर, यो हाम्रो सर्भर। अनि त्यसपछि होइन सर, जब हामी यहाँ त्यो लेख्छौँ नि के फेसबुक.com, तब त्यसले यसलाई रिक्वेस्ट गर्छ क्या सर। के भने रिक्वेस्ट यता रिक्वेस्ट गर्छ क्या सर। अनि यसले चाहिँ यो सर्भरले चाहिँ हामीलाई रेस्पोन्समा त्यो वेबसाइट खोलिदिन्छ।
ओके। अब तिमीले यहाँ चाहिँ एउटा चिज, एउटा इम्पोर्टेन्ट चिज पनि छ, त्यो चिज चाहिँ नबिर्स है।
Okay sir.
तिमीले डिएनएस भन्ने काहीँ सुनेको छौ?
यस सर, गरेको पनि छु, चलाएको पनि छु।
के हो डिएनएस भनेको?
त्यो डिएनएस भनेको चाहिँ नि सर, त्यो डिएनएस भनेको चाहिँ त्यो विदेशी वेबसाइटहरूले आफ्नो जस्तै facebook.com त्यो ब्लक गरे हुँदैन नि त, त्यो के पो त्यो कुनै कुनै एपहरूलाई ब्यान गर्ने कि नगर्ने भन्ने कुरा त्यो नेटवर्किङहरूको हातमा हुन्छ। हामीले प्राइभेट डिएनएस गऱ्यौँ भने चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ विदेशको फेसबुक.कमहरूमा जान्छ। विदेशको फेसबुक.कमहरूले त त्यसलाई त लक कि ब्यान त गरे हुँदैन, त्यसैले हाम्रो फेसबुक चाहिँ चल्छ।
डिएनएसको काम चाहिँ के हो त? त्यसो भए डिएनएसले के गर्छ? डिएनएसको काम चाहिँ के हो त?
डिएनएसको काम भनेको अरू बाहिरको कम्पनीको जस्तै फेसबुकहरूलाई रिक्वेस्ट गर्ने, अनि फेसबुकले हामीलाई रेस्पोन्सको तौरमा त्यो आफ्नो विदेशी त्यो दिन्छ।
डिएनएसको काम त्यो होइन है,
है।
डिएनएसको काम अर्कै हो।
बिर्सेँ होला।
म तिमीलाई स्क्रिनसट गर्छु ल,
बुझेको त त्यही हो।
स्क्रिनसट गरेँ ल।
म स्टप गर्छु नि त त्यसो।
ल यहाँ हेर है, सबै वेबसाइटको आफ्नो एउटा आइपी एड्रेस हुन्छ है।
Okay sir.
facebook.com को पनि आफ्नो एउटा आइपी एड्रेस हुन्छ, उनीहरूको आफ्नो एउटा आइपी एड्रेस हुन्छ है। ट्विटरको पनि आफ्नो एउटा आइपी एड्रेस हुन्छ है।
Yes sir.
अनि यो हाम्रो जुन त वेब सर्भर छ नि, web server, यो वेब सर्भरहरूले यो facebook.com, यो twitter.com केही पनि बुझ्दैन यिनीहरूले है।
Yes sir.
यिनीहरूले बुझ्ने भनेको यो आइपी एड्रेसवाला मात्र बुझ्ने हो, बुझ्यौ?
Yes sir.
हो। अब हेर, अब आइपी एड्रेस मानौ facebook.com को आइपी एड्रेस चाहिँ एकछिनको लागि 127.0.0.2 यो छ अरे।
Yes sir.
अनि twitter.com को आइपी एड्रेस चाहिँ 234.2.3.4 यो छ अरे है।
Yes sir.
भने अब हेर, एउटा हामीसँग एउटा चिज हुन्छ डिएनएस भन्ने है।
Yes sir.
यो डिएनएसले चाहिँ के गर्छ भन्दाखेरि कुनै पनि यो डोमेनलाई आइपीमा आइपी दिन्छ क्या, डोमेनलाई आइपी दिने काम गर्छ। facebook.com को आइपी चाहिँ यो हो है त भन्ने कुरा उसले भनिदिन्छ क्या, डिएनएसको काम चाहिँ त्यो हो।
ए भने सर, फेसबुक र के पो सर, ब्राउजर र वेब सर्भरको बिचमा ब्रिज जस्तो बन्ने भनेको चाहिँ डिएनएस हो।
बी जस्तो नभनौँ, जे होस् यसले रिक्वेस्ट पठाउँदाखेरि सुरुमा डिएनएस यहाँ एक्सनमा आउँछ, अनि तिमीले facebook.com पठाउँदाखेरि उसले हेर्छ कतैतिर यो facebook.com को आइपी के हो भनेर यसरी हेर्छन् है। अनि यदि हामीले भेट्यौँ ए ल ओके facebook.com भन्ने कुरा छ र यसको आइपी एड्रेस चाहिँ यो हो भन्ने कुरा हामीले थाहा पाइसकेपछि अनि चाहिँ हाम्रो रिक्वेस्ट चाहिँ सर्भरसम्म जाने हो
ओके सर.
है। हो यो अब यो भएपछि कति धेरै सजिलो भयो र त।
डिएनएस जाँदैन।
हामीले अब के अरे फेसबुकलाई बोलाउनु पऱ्यो, फेसबुकसँग केही फेसबुकलाई ओपन गर्नु पऱ्यो भने त्यसको आइपीबाट गरिराख्नु परेन नि त।
Yes sir.
हो यही हजुर
फेसबुकको आइपी चाहिँ के हो? फेसबुकको आइपी।
सर्च गर न, what is the IP, what is the address for Facebook DNS. Facebook.com को यहाँ हेर त 157.240.229.35 रहेछ। यहाँ तिमीले हेर्ने हो भने यहाँ छ है त। अब तिमीले यस्तो पनि गर्न पाउँछौ है, जस्तै तिमीले टर्मिनलमा गएर अब यहाँ हेर, तिमीलाई म एउटा कुरा सिकाइदिन्छु है। हेलो, अब हेर, सो तिमीले चाहिँ फेसबुकलाई चाहिँ उयो पनि गर्न सक्छौ क्या, फेसबुकको सर्भर चलेको छ कि छैन भनेर चेक पनि गर्न सक्छौ तिमीले।
Yes sir.
कहाँ गयो? हेलो भाइ,
Yes sir.
मैले के भने भर्खरै बुझ्यौ?
फेसबुकको सर्भरलाई चलेको छ कि छैन भने चेक पनि गर्न सक्छु।
चेक पनि गर्न सक्छौँ। त्यो चाहिँ तिम्रो जुन कमान्ड प्रम्प्ट छ नि, command prompt हो, कमान्ड प्रम्प्टबाट तिमीसँग एउटा प्रम्प्ट COMMAND command प्रम्प्टमा तिमीसँग एउटा प्रम्प्ट छ क्या, तिमीले पिङ अनि पछाडि आइपी एड्रेस कुनै पनि वेबसाइटको आइपी एड्रेस लेख्यो भने चाहिँ यसले त्यो आइपी एड्रेससँग कनेक्ट गराइदिन्छ है।
Yes sir. Okay sir.
अब त्यो भइसकेपछि तिमीले हेर्न सक्छौ कि चलेको छ कि छैन भन्ने कुरा। यदि फेल भन्ने बिचमै फेल भइदियो भने चाहिँ ओके हाम्रो रिक्वेस्ट सर्भरसँग पुगेको रहेन रहेछ कि त सर्भर चलेकै रहेन रहेछ भन्ने कुरा हामी थाहा पाउँछौँ।
ओके सर, म ट्राई गरी हेर्छु है।
ल ल पिङ लेख अनि अघि भर्खर फेसबुकको आइपी एड्रेस त्यहाँ गुगलमा सर्च गर अनि चेक गर,
कमान्ड प्रम्प्ट अनि पिङ अनि त्यसपछि
PING अनि कुनै एउटा आइपीलाई चेक गर,
69.63.69 69 69.63 63.176 176.13 13 13. पिङ लेखेर गर्नुपर्ने होइन सर?
PING।
सुनि यस्तो आयो त।
एकछिन
तपाईँले स्क्रिन सेयर गरेको छु मैले सर।
छैन, तिमीले गरेकै छैन स्क्रिन सेयर गर त।
म अघि भर्खरै काटिएको थिएँ कि
ए
यही माथि सर्च गर्दै रहेछु अन्त काटिएछ सर भयो।
ए ओ यसो गर टर्मिनल थिच्नु, टर्मिनल सिएमडीमै थिचिरहेको छ। ल ठिक छ। पिङ कहाँको आइपी हो यो?
फेसबुकको।
होइन होला, फेसबुक अर्कै छ आइपी। जाऊ कसरी सर्च गर्यो, जाऊ त सर्च गर फेरि।
सरी.
यो होइन, पब्लिक आइपी एड्रेस हो। तल जाऊ, तल जाऊ। What is the IP address of, त्यहाँ क्लिक गर त। ब्याक जाऊ, ब्याक जाऊ, ब्याक जाऊ। त्यहाँ माथि अनि डिएनएस भनेर पनि लेख। हो त्यो चाहिँ हो।
Okay sir, thank you.
अब पिङ गर।
Ping.
हो आइरहेछ, रिप्लाई आएको आइछ हेर है, भनेपछि चलिरहेछ, बुझ्यौ?
हजुर सर।
जुन त्यो रिप्लाई फ्रम भनेर आइछ नि, आइरहेछ नि, त्यो भनेको चाहिँ तिम्रो सर्भर, फेसबुकको सर्भरबाट चाहिँ तिमीलाई रिप्लाई आइरहेछ, म चलिरहेको छु, म चलिरहेको छु, म चलिरहेको छु भन्दै।
यस सर। फेसबुक त सधैँ चलिरहेको छ होला नि सर।
अब तिमीलाई कहिलेकाहीँ फेसबुक डाउन भयो कि भन्ने मान्छेले भन्छन् नि, अनि तिमी हिरो भएर नि पिङ लेख्नु अनि त्यहाँ भनिदिनु मान्छेहरूलाई, ए डाउन भएको छैन है मूर्खहरू भनेर।
Yes sir. Okay sir.
ल तिमीलाई अनि अर्को कुरा भनेको मेरो स्क्रिन सेयर भइरहेछ है।
खै एकछिन है सर। भइरहेछ सर।
तिमीलाई मैले, तिमीले
भइरहेछ तर सर किन देख्दिनँ हौ म?
हजुर
देखेको छुइनँ हौ सर। एकचोटि फेरि सेयर गरेर गरिदिनु त। स्टप गरेर फेरि सेयर गरिदिनु त।
JavaScript Node JS is presenting आयो होला हेर।
यस सर, अब चाहिँ आयो।
ल तिमीलाई मैले यो पनि गरेँ, यो पनि गराएँ। तिमीलाई लिस्टहरू थाहा छ?
Yes sir.
List, tuple, dictionary, सेट्सहरू थाहा छ?
Sir, yes sir.
ल मलाई तिमी एउटा कुरा भन, तिमीले एरे भन्ने कुरा सुनेको छौ?
यस सर, सुनेको।
एरे र लिस्टमा के फरक छ होला?
एरे र लिस्टमा?
अँ।
एरे र लिस्टमा चाहिँ एउटा चाहिँ फरक छ।
के हो?
एरेमा सर त्यो क्लास हुन्छ अनि त्यो क्लासेस डिफाइन हुन्छ।
एरेमा
क्लास। एरेमा सर जस्तै कार अनि त्यसपछि त्यो बिएमडब्लुहरू हुँदैन?
अँ।
तर लिस्टमा चाहिँ जे पनि हुन्छ क्या।
हो, भनेको एरेमा चाहिँ हामीले एउटा मात्र डाटा टाइप हाल्न पाइयो, स्ट्रिङ हाल्ने हो भने स्ट्रिङ मात्र हाल्न पाइयो भने लिस्टमा चाहिँ हामीले स्ट्रिङ, इन्टिजर, फेरि लिस्ट, अझ लिस्ट, फेरि टपल, अरू फेरि डिक्सनेरी सबै हाल्न पाइन्छ।
जे पनि हाल्न पाइयो।
अनि एकचोटि तिम्रो कोड खोल, भिएस कोड खोल।
आयो सर।
अँ, आइरहेछ। तिमीले स्लाइसिङ पनि पढ्यौ, इन्डेक्सिङ पनि पढ्यौ।
Okay sir. यस सर, स्लाइसिङ र इन्डेक्सिङ त पढेको।
पख म हेर्दैछु। ल, for every one print this title.
म त पनि हेर्दैछु।
अँ ल, तिमीले अब के गर भन्दाखेरि जाऊ तिम्रो उयसमा जाऊ,
यसबाट
भिएसको नयाँ फोल्डर बनाऊ, नयाँ फाइल बनाऊ।
नयाँ फाइल। के गर्नु?
त्यहाँ लेख एरेजहरू, के लेख हो।
अरे इन्टर नै थिच्नु नि तपाईँले।
ल, अब तिमी के गर भन्दाखेरि यहाँ मलाई तिमीले फर लुप पनि पढ्यौ है?
Yes sir.
मलाई अहिलेलाई एरे के अरे, एरे होइन, लिस्ट बनाऊ, मलाई अहिलेलाई लिस्ट बनाऊ, 5वटा इलिमेन्ट्स भएको लिस्ट बनाऊ।
Okay sir. Okay sir.
अनि त्यो लिस्टको प्रत्येक इलिमेन्टलाई तिमी मलाई प्रिन्ट गरिदेऊ त।
Okay sir. पाँचवटा एलिमेन्ट। पहिला फ्लोट बनाउँछु, अनि त्यसपछि अर्को भनेको स्ट्रिङ, अर्को भनेको के गर्नु, इन्टिजर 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 इन्टिजर। अर्को भनेको के गरौँ भने एकछिनै सर, अर्को के गरौँ भनेर सोच्दैछु है। अर्को के गर्नु, यहाँ फ्लोट पनि भयो, डिक्सनेरी, डिक्सनेरी नेम कमा अनि कमा अर्को के गरौँ भन्दाखेरि एकछिनै सर, यहाँ त्यो पनि भयो, त्यो पनि भयो, त्यो पनि भयो। Point two is equal to U E true. कस्तो जी is equal to हुँदैन त, कस्तो नभएको बुलिन बनाउनु खोजेको त। अब भयो होइन सर? ब्राकेट थप्नु।
अब उयो गर न तिमी, के अरे सबै लिस्टको इलिमेन्ट्सहरूलाई एकचोटि प्रिन्ट गर न। तिमीले के लेख्यौ त्यहाँ फेरि बुलियन के लेखेको?
बुल भनेको त्यसलाई फल्स बनाउँछ क्या। के भयो हौ यहाँ? के हुन्छ हौ यहाँ?
तिमीले त्यहाँ 0 इक्वल्स टु बुल भन्ने नि तिम्रो मिलिरहेको छैन। त्यो तिमीले डबल इक्वल्स टु लेखेको होला भाइ।
ए झन् भएन, अब चाहिँ भयो। प्रिन्ट गर्नुहुन्छ?
प्रिन्ट एक एकवटा गर्दै।
एक एकवटा फङ्सन चलाउँछु नि। सर कस्तो गर्नु पर्यो भने त एउटा एउटालाई प्रिन्ट गर्नु भन्नु होइन?
अँ, एक एकवटा गर्दै प्रिन्ट गर त।
अरे इन्डेक्सिङ कस्तो बिर्सेछु। तर इन्डेक्सिङ चलाउनलाई कस्तो बिर्स्यो। हेलो, अनि जिरोले फङ्सन फङ्सन अर्को एउटा दुईटा तिनवटा चार पाँचवटा एउटा पाँचवटा एउटा अझै बनाउँछु। हेलो।
अँ, भन न।
अनि इन्डेक्सिङ चाहिँ 1। Hello hello indexing 2 L L O hello indexing 3 G L O hello indexing 4। अब यसलाई त प्रिन्ट गर्नु पर्यो। भयो सर।
यसरी फर लुप युज गरेर गर न, फर लुप युज गरेर।
For loop?
अँ।
एकछिन है सर। हजुर सर, फर लुप युज गर्छु है सर।
फर लुपको तिम्रो सिन्ट्याक्स भएन। फर लुपमा प्यारेन्थेसिस हुँदैन।
कसरी सर?
त्यहाँ प्यारेन्थेसिस हुँदैन।
यस्तो लेख्नु परेन नि सर?
पर्दैन पर्दैन। प्रिन्ट गर, प्रिन्ट।
भयो।
अब मलाई बुझाउन त यो कसरी काम गर भनेर मलाई बुझाउ, यो कसरी काम गर।
Okay sir.
ल, मलाई बुझाउन त यो कसरी काम गर।
Okay sir. एकछिन सर।
के भयो?
एउटा आवाज आयो नि सर। आवाज आयो नि सर एउटा।
कहाँबाट? कहाँबाट आवाज आयो भनेको?
होइन सर, त्यतिकै बुझाउन थाल्छु अब।
बुझिनँ
यहाँ यो भनेको चाहिँ होइन सर, एउटा लिस्ट हो। लिस्टमा चाहिँ जस्तो पनि हाल्नु पाइन्छ, जस्तै यो भयो फ्लोट, यो भयो स्ट्रिङ, यो भयो इन्टिजर, यो भयो डिक्सनेरी। यो भनेको चाहिँ के हो भन्दाखेरि यो भनेको बुल भयो। अनि त्यसपछि यहाँ छ नि सर, पर चाहिँ यो हेलो भनेको चाहिँ अब आई बनाइदिए अनि आईलाई चाहिँ प्रिन्ट गर भने।
ए, हेलो भनेको चाहिँ आई बनायो तिमीले?
होइन हौ, फर I चाहिँ होइन, यस्तो सर भन्नु खोजेको।
कस्तो हौ?
जस्तै यस्तो हौ, I equal to hello, यस्तो जस्तै क्या।
ए, त्यो हो त्यो भनेको?
यस सर। अनि त्यसपछि प्रिन्ट, अनि प्रिन्ट I गरिदिएको।
राइट। त्यस्तै हो?
यस सर।
होइन होला। त्यो होइन, त्यो त होइन होला।
कसरी हौ?
के अरे, बुझिनँ भाइ।
हजुर?
त्यो त होइन नि, त्यसरी त कामै गरेको होइन नि त्यो त। पख, म स्क्रिनसट गर्छु है।
Okay sir.
तिमीले एउटा कोड लेख्यौँ हामीले, जस्तै फर इक्जाम्पल मैले एउटा लेखेँ fruits is equal to apple, orange र बनाना लेखेँ है। मैले यहाँ फर I in fruits गरेँ र मैले यहाँ प्रिन्ट I गरेँ भने यहाँ आउँछ एप्पल, ओरेन्ज र बनाना। तर कसरी आयो भन्ने कुरा हामीले बुझ्नुपर्छ है, बुझ्यौ?
Yes sir.
ल अब यहाँ सुन, यो फर I for लुपहरू चाहिँ कतिखेर मात्र चल्छ, कस्तो अवस्थामा चल्छ यो फर लुपहरू थाहा छ तिमीलाई?
जबसम्म त्यो कन्डिसन ट्रु हुँदैन।
फर लुपमा चाहिँ कसरी कन्डिसनको कुरा आउँछ हौ?
ए, वाइल लुपमा पो त कन्डिसनको कुरा होइन sir?
While loop, do while loop, for लुपमा पनि कन्डिसन त कन्डिसनै छ, तर अर्कै टाइपको हुन्छ यहाँ। ल यहाँ हेर, यो हामीसँग अघि लेखेको कोड थियो है।
Yes sir.
अब हेर है के हुन्छ यो मेरो। अब यहाँ हेर, म यो पार्टमा आएँ, पख मैले कन्ट्रोल जेड गरेँ, म यो पार्टमा आएँ। मेरो ऱ्याममा के भयो भन्दाखेरि मेरो ऱ्याममा एउटा ठाउँ रह्यो जसमा चाहिँ फ्रुट्स भन्ने के अरे भेरिएबल त्यहाँ आउने भयो है। फ्रुट्स भन्ने भेरिएबल हुने भयो जसमा चाहिँ के के आउने भयो भन्दाखेरि मेरो एप्पल,
बनाना, ओरेन्ज र बनाना।
ओरेन्ज र बनाना यो आउने भयो है।
Yes sir.
ल अनि त्यस पछाडि के भयो भन्दाखेरि फर I in fruits भन्ने यसमा पुग्यो। अब हेर है, फर I in fruits के हुन्छ भन्दाखेरि फर I in फ्रुट्सको ठाउँमा त के छ?
फ्रुट्सको ठाउँमा I.
Fruits भनेको त एप्पल, ओरेन्ज, बनाना थियो कि थिएन?
Yes sir.
भनेपछि यो फ्रुट्सको ठाउँमा अब के हुन्छ भन्दाखेरि तिम्रो एप्पल के अरे एप्पल, ओरेन्ज र बनाना यो यसरी हुन्छ है।
Okay sir.
अब यहाँ हेर, यो जुन आई भन्ने चिज छ, आई भन्ने यो आईले चाहिँ अब सबभन्दा सुरुमा यो आई जब यहाँ छ, यहाँ हुँदाखेरि यो अब आई चाहिँ फर्स्ट भ्यालुसँग एसाइन हुन्छ।
Yes sir.
यो आईको भ्यालु चाहिँ फर्स्ट भ्यालुको हुनसँग इक्वल हुन्छ है। भनेको सुरुमा आई चाहिँ के हुने रहेछ?
Apple.
Apple. अब सेकेन्डचोटि अब यो कतिखेर चल्छ भन्दाखेरि जबसम्म यो लिस्टको लेन्थ सकिँदैन, बुझ्यौ?
Yes sir.
भनेको कहाँसम्म कतिचोटिसम्म चल्ने रहेछ यो एप्पल एकचोटि, ओरेन्ज र बनाना तिनचोटिसम्म चल्ने रहेछ यो।
Yes sir.
भनेपछि फर्स्टमा आईको भ्यालु एप्पल हुने रहेछ, सेकेन्डचोटि आईको भ्यालु के हुने रहेछ?
बनाना.
कसरी बनाना?
A orange. Orange.
Orange हुने रहेछ। थर्डचोटि के हुने रहेछ?
बनाना.
हो, यसरी चाहिँ तिम्रो एप्पल, ओरेन्ज, बनाना भन्दै आएको है। अब म तिमीलाई अर्को क्वेसन सोध्छु ल।
Okay sir. Okay sir.
For I in 3 4 print I, यसमा चाहिँ के हुन्छ होला लु भन त, यसको आउटपुट चाहिँ के हुन्छ होला?
0 1 2 3.
अह
Print I 4.
अह यसमा आउँछ इरर आउँछ है।
एकछिन है सर। ए अँ,
किन?
इरर फालिदिन्छ।
किन इरर फालिदियो?
किन आउँछ? फोर भन्ने पहिला एउटा भेरिएबल बनाउनु पर्छ होला।
ल ओके, मैले तिमीलाई ल वर्ड भन्ने एउटा 4 भन्ने बनाएँ एउटा, अब चल्छ?
अब चाहिँ चल्नु त पर्ने।
कसरी भाइ हेर त, अघि वर्डको ठाउँमा लास्टमा आउने भनेको त्यही फोरै त हो नि होइन र?
एकछिन है सर, म टोइलेट गएर आउँछु।
लु छिटो जाऊ, तिमीलाई कति आउँदो रहेछ टोइलेट चाहिँ।
सर, टोइलेट क्या सर।
लु जाऊ जाऊ।
Hello, hello.
Hello hello, ल यहाँ हेर, किन यो किन चलेन थाहा छ तिमीलाई?
त्यो चाहिँ थाहा भएन सर।
ल, प्रोग्रामिङमा एउटा कन्सेप्ट हुन्छ आइटेरेबल भर्सेस नन आइटेरेबल भनेर है, अथवा इटेरेबल भर्सेस नन इटेरेबल भन्ने हुन्छ एउटा कन्सेप्ट, बुझ्यौ?
Yes sir.
यो इटेरेबल, यो फर लुप चाहिँ जहिले पनि इटेरेबलमा मात्रै चल्छ है त। जुन कुरा चाहिँ हामी आइटरेट गर्न सक्छौँ, जुन चाहिँ आइटेरेबल हुन्छ त्यो मात्रै चल्छ, त्यसमा मात्रै चल्छ यो फर लुपहरू है।
Okay sir.
Non इटेरेबलमा फर लुप चल्दैन। यो अहिले भर्खर हामीले लेखेको 4 भनेको के हो? एउटा
Non iterable.
Integer हो।
Yes sir.
यो इन्टिजर भनेको नन इटेरेबल हो, त्यही भएर यसमा यो चलेन है।
Okay sir.
अब हाम्रो इटेरेबल चाहिँ के के हुन् त भन्दाखेरि लिस्ट भए, टपल भए, सेट्स भए, Dictionary भए, स्ट्रिङ पनि भयो है।
Dictionary.
सो हाम्रो यिनीहरू चाहिँ आइटेरेबल हुन्।
Array. Array.
के एरे?
Yes sir.
पाइथनमा एरे भन्ने त, एरे भन्दैन, एरे भन्ने त हुन्छ तर नम्पाई एरे भन्ने हुन्छ, त्यो चाहिँ उता अर्को नम्पाई भन्नेमा हुन्छ, तर पाइथनको डिफल्ट चाहिँ लिस्ट भन्ने हो।
Okay sir.
ल, ए तिमीलाई अर्को कुरा थाहा छ लिस्ट र एरेको बिचको अर्को डिफ्रेन्स बिट्विन
थाहा छ सर।
के हो भन त?
एरेमा चाहिँ फिक्स हुन्छ क्या सर।
हो,
कार कार इक्वल टु BMW पहिला उ त्यो हुन्छ क्या सर, एउटा क्लास हुन्छ अनि त्यसको टाइप्स। तर लिस्टमा चाहिँ त्यस्तो हुँदैन।
एरे भनेको चाहिँ फिक्स एरे डिक्लेयर गर्दाखेरि चाहिँ हामीले एरेको साइज पनि दिनुपर्छ एरेलाई, भने लिस्टलाई चाहिँ परेन।
Yes sir.
अनि
टप्पलहरूलाई पनि परेन। अनि
तिमीलाई बिहाइन्ड the scene बुझ्न मन छ कसरी यो लिस्टले चाहिँ काम गर्दो रहेछ भन्ने कुरा
बुझ्न त एकदमै मन छ नि सर।
हो?
Yes sir.
तिमीले एउटा कुरा बुझेको छौ, जस्तै कि कुनै पनि के अरे हाम्रो ऱ्याममा, जस्तै यहाँ हेर है त, मैले तिमीलाई एउटा, ओहो फेरि म्याकमा मिल्दैन होला, पख, टास्क म्यानेजर।
म सर्च गर्छु है त्यसो भए सर।
ल तिम्रो स्क्रिन सेयर गर,
स्क्रिन। Okay sir.
Screen share गर अनि त्यहाँ टास्क बारमा टास्क म्यानेजरमा जाऊ,
यहाँ
टास्क बार, टास्क बार, टास्क बार, त्यहाँ राइट क्लिक, त्यहाँ होइन, ठिक छ, टास्क म्यानेजरमा जाऊ, ठिक छ।
यो।
त्यो होइन, त्यो होइन, यस्तो गर, जुन तिम्रो त्यो क्रोम छ नि, क्रोम यता तल तल तल,
यस सर, क्रोम यो।
यो त्यो पार्टलाई टास्क बार भन्छ। त्यो टास्क बारमा कहीँ त्यो खाली ठाउँमा क्लिक गर, राइट क्लिक गर,
राइट क्लिक।
त्यो टास्क बारमा, टास्क बारमा, टास्क बारमा।
आयो त सर टास्क म्यानेजर।
ए आइसक्यो, ल ठिक। त्यो होइन, त्यो यो होइन, यसलाई कट क्रस गर। अरू तलको तिम्रो सिस्टमको चाहिँ त्यो क्रोमको मात्र भयो, सिस्टमको चाहिँ, सिस्टमको टास्क बारमा, सिस्टमको तल तल त्यो क्रोमदेखि साइडको क्या भाइ, क्रोमदेखि Side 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 जुन खाली भाग छ नि तिम्रो क्रोम र त्यो तिम्रो मुन छ नि, मुन, मुन,
सिस्टमको। Chrome. Yes sir.
तिमीलाई म कहाँ के भन्दैछु, तिम्रो जुन त्यो क्रोम छ, क्रोम तल तलको क्रोम हो, त्यहाँ थिएछ, त्यहाँ राइट क्लिक गर हो त्यो पार्टमा।
Yes.
अब जाऊ टास्क म्यानेजरमा भनेको हो, अब जाऊ तिमी पर्फर्मेन्समा भनेको, मेमोरीमा जाऊ हो। अब यहाँ हेर, त्यसलाई अलिकति ठुलो बनाऊ,
कसरी ठुलो बनाउनु?
म्याक्सिमाइज हौ, त्यहाँ छैन,
हजुर।
क्रसदेखि साइडमा हौ।
ए यसलाई भनेको।
अब हेर है, जुन त्यो यो भनेको तिम्रो ऱ्याम छ नि, ऱ्याम मेमोरी हो, जति पनि तिमीले प्रोग्राम गर्दाखेरि प्रोग्रामलाई रन गर्छौ नि, Run गर्दाखेरि जति पनि हाम्रो त्यो प्रोग्राममा भएको के अरे भेरिएबल्स, फङ्सनहरू, के के जति पनि चिजहरू छन् नि, त्यो सबै हाम्रो यो ऱ्याममा गएर बस्छ, यो हाम्रो मेमोरीमा गएर बस्छ है।
Yes sir. Yes sir. Yes sir. Okay sir.
मेमोरीको पनि कहाँ बस्छ भन्दाखेरि यो जुन त्यो कोठा जस्तो छ नि, यो कोठा बक्सा जस्तो बक्सा हो, त्यहाँ भएर त्यहाँ जान्छ है त, त्यहाँ बस्छ है।
Yes sir. Yes sir. Okay sir.
अनि मेमोरीको एउटा यस्तो युनिक प्रोपर्टी हुन्छ क्या, मेमोरीको चाहिँ एड्रेस हुन्छ एउटा है।
Okay sir.
जसरी तिम्रो त्यहाँ घरको नम्बर युनिक हुन्छ, त्यसरी मेमोरीको एउटा एड्रेस हुन्छ जुन चाहिँ युनिक हुन्छ,
Okay sir.
बुझ्यौ?
Okay sir.
हो। अब यहाँ हेर, अब म तिमीलाई भन्छु कसरी चाहिँ तिमीलाई एउटा कुरा थाहा छ लिस्ट र एरेमा कुन चाहिँ सबभन्दा बढी फास्ट हुन्छ भन्ने कुरा?
लिस्ट.
कसरी?
किन त्यहाँ सर एरे जस्तो त्यो क्लास र टाइप्स लेख्नु पर्दैन, सिधै हालिदिँदा भयो।
लिस्ट भर्सेस एरेमा तिमीले के लिस्ट फास्ट हुन्छ भन्यो है?
Yes sir.
पख म तिमीलाई स्क्रिन सेयर गरेर यहाँ म भन्छु तिमीलाई है त, कुन चाहिँ फास्ट हुन्छ र किन फास्ट हुन्छ भन्ने कुरा।
यसले हो।
तिमीले गलत भन्यौ है, पख। ल ठिक छ। ल यो मेरो मेमोरी भयो अरे है, बुझ्यौ?
Okay sir.
यो मेरो मेमोरी भयो अरे, यो मेरो मेमोरीको बक्साहरू भयो अरे, यो एउटा बक्सा भयो अरे है, यो अर्को बक्सा भयो अरे। अनि
सर त्यहाँ लक गरेर गर्नु न, लक। लक गरेर गर्नु न सर।
कस्तो लभ गरेर गर्नु भन्नाले?
उता सर लक छैन त्यहाँ, अलिक लेफ्टपट्टि, लेफ्टपट्टि हो त्यो। अब त्यहाँ बक्सा बनाउनु न सर, बक्सामा थिचेर। होइन सर, त्यहाँ माथि थिचेर अब हो त्यहाँ अब बनाउनु न सर।
ए ल ओके ओके ल मैले यसरी यो गरेँ अरे है। मसँग यो चाहिँ भनेको चाहिँ मेरो अब यो भएन नि त, फेरि मैले यसलाई ठुलो बनाउनु पऱ्यो भने मैले पाइनँ नि त फेरि। ल केही छैन, यो भनेको मेरो मेमोरीहरू भयो अरे, मेमोरी ब्लक्सहरू भयो अरे है।
Yes sir.
हो अघि जुन हामीले यहाँ एउटा बनाएको थियौँ नि पख, हामीले अघि हाम्रो प्रोग्राममा फ्रुट्स भनेर यहाँ यसरी एपिपिएलई एप्पल भनेको थियौँ, अनि तिमीले यहाँ अर्को 10 पनि हालेको थियौ होइन, अनि यहाँ यसरी तिमीले अर्को फेरि फ्लोट 23.43 यो पनि हालेको थियौ, यसरी पनि हालेको थियौ नि त।
Yes sir. Yes sir.
हो तिमीले यहाँ सबै टाइपको डाटा टाइपहरूलाई हाल्यौ है।
Yes sir.
हो अब हेर के हुन्छ भन्ने कुरा, एरेहरू चाहिँ तिम्रो एउटादेखि अर्को ठाउँमा, जस्तै यहाँ हेर म तिमीलाई यहाँ देखाउँछु है त, यो मेरो फुल मेमोरी एड्रेस छ अरे,
Yes sir.
0th index, first index, second index, third, यस्तो छ अरे है मेरो मेमोरी एड्रेस, ठिक छ।
Yes sir.
यो ब्लकको मेरो एड्रेस 102 छ अरे है, यो ब्लकको एड्रेस 104 छ अरे, यो हरेक ब्लकको एड्रेस हुन्छ 108 छ अरे है।
Yes sir. हरेक कुराको त्यो एड्रेस हुन्छ सर। Yes sir.
जसरी तिम्रो घरको नम्बर हुन्छ एउटा युनिक, त्यस्तै खालको हुन्छ है त, मेमोरी एड्रेसहरू पनि युनिक हुन्छन् है। अब हेर मैले एउटा लिस्ट बनाएँ अरे, यहाँ मैले एउटा लिस्ट बनाएँ अरे, लिस्ट बनाएँ र अर्को मैले एरे बनाएँ अरे है, दुईवटा बनाएँ अरे। एउटा मैले List बनाएँ अरे 1 बनाना यसरी बनाएँ अरे, र अर्को मैले एरे बनाएँ अरे जसमा मैले के लेखेँ 1 2 3 यसरी लेखेँ अरे, ठिक छ।
Okay sir. Yes sir.
हो अब के हुन्छ हेर है, यो लिस्टमा भएको जुन यो 1 बनानाहरू छन् नि, यिनीहरू चाहिँ सँगसँगै बस्दैनन्, कहिले पनि सँगसँगै बस्दैनन्, ऱ्यान्डम बसेका हुन्छन् यिनीहरू।
Yes sir.
यो एरेमा भएको 1 2 3 छन् नि, यिनीहरू चाहिँ सँगसँगै बसेका हुन्छन्, यहाँ 1 हुन्छ, यहाँ 2 हुन्छ र यहाँ 3 हुन्छ, यसरी सँगसँगै बसेका हुन्छन् है।
Yes sir. Okay sir.
अब मैले यदि यो एरे लेख्नु, array is equal to 1 2 3 लेखेँ नि, यो भनेको एरेले चाहिँ जहिले पनि यसको फर्स्ट यो जुन एड्रेस छ यसलाई पोइन्ट गरेर हुन्छ जहिले पनि, बुझ्यौ?
Yes sir. Yes sir.
अब हेर मैले यसरी उसको फर्स्टलाई पोइन्ट गरिसकेपछि त मैले थाहा पाएँ नि त यस पछाडि यसको आउने भनेको यहाँ पछाडि छ, यहाँ पछाडि छ भन्ने कुरा थाहा पाएँ कि थाहा पाइनँ मैले?
फेरि भनिदिनु त सर एकचोटि।
जस्तै हेर है, मैले थाहा पाएँ कि मेरो फर्स्ट इलिमेन्ट चाहिँ 102 भन्ने पोजिसनमा छ भने मेरो अर्को एलिमेन्ट भनेको ठ्याक्क यसकोदेखि अर्कै ठाउँमा, ठ्याक्कै यसको नेक्स्ट पोजिसनमा हुने भयो, ठ्याक्क यसको नेक्स्ट पोजिसनमा हुने भयो, हो हो।
Yes sir. Yes sir. Yes sir.
अनि मैले थाहा पाएँ नि त यो त के हो भन्ने कुरा, एउटा यसको फर्स्ट पोजिसन थाहा पाएँ भने त मैले अटोमेटिकली यसको अरू पोजिसन पनि थाहा पाउने भयो नि त।
Yes sir.
हो अब लिस्टमा यस्तो हुँदैन है त, लिस्टमा चाहिँ एकदम ऱ्यान्डम हुँदा बसिरहेको हुन्छन्। यहाँ हेर कस्तो हुन्छ लिस्टमा भन्ने कुरा, म त्यसलाई पाइथनको कुरा गरिरहेको छु है, पाइथनमा चाहिँ यस्तो हुन्छ भनेर।
लेखिहाल्नु सर एकपल्ट एउटा मैले आधा घन्टामा।
एउटा, दुईवटा, तिनवटा, यो भयो, त्यसै गरी यो भयो,
भइसक्छ।
ल यो भयो अरे है।
Okay sir.
अब हेर लिस्टमा के हुन्छ, मानौ यो मेमोरी ब्लकको एड्रेस छ 109 छ अरे है, 109, र यसको एड्रेस छ अरे 113, यसको एड्रेस छ अरे 115 है,
Yes sir. Yes sir.
यसको एड्रेस छ अरे 214, यसको एड्रेस छ अरे 219, यस्तो छ अरे है।
Yes sir.
भने अब हेर यो जुन 1 छ यो लिस्टमा भएको यो 1 र बनाना चाहिँ एउटा 1 चाहिँ यहाँ बस्न सक्ला, एउटा बनाना चाहिँ यहाँ बस्न सक्ला क्या, ऱ्यान्डममा बसिन्छ यिनीहरू चाहिँ, बुझ्यौ?
Yes sir.
हो। यो हुँदाखेरि अब के भयो, प्रब्लम के हो भन्दाखेरि यदि मलाई फर्स्ट एलिमेन्ट थाहा भयो भने पनि मैले अर्को एलिमेन्ट थाहा पाउनलाई खोज्नु पऱ्यो पुरै मेमोरी एड्रेसमा, हो कि होइन भन त?
Yes sir.
हो। जसले गर्दाखेरि हेर त कुन चाहिँ फास्ट भयो जस्तो लागिरहेछ तिमीलाई, यो फास्ट हो कि एरे फास्ट भइरहेछ कि लिस्ट फास्ट भइरहेछ?
Array.
हो, एरे फास्ट भइरहेछ। अब यहाँ हेर, लिस्टमा फेरि स्टोर हुँदाखेरि बिहाइन्ड the scene चाहिँ लिस्टमा कहिले पनि 1 र बनाना भनेर स्टोरै हुँदैन, लिस्टमा स्टोर चाहिँ मेमोरी एड्रेस हुन्छन् है।
Okay sir.
अब यहाँ हेर के हुन्छ भन्दाखेरि यो जुन अघि हामीले बनाएको लिस्ट थियो नि, लिस्ट, हो, यो लिस्टमा चाहिँ जब यो के अरे कम्पाइल भइसक्छ तब यो लिस्टमा चाहिँ के स्टोर हुन्छ भन्दाखेरि यसको मेमोरी एड्रेस 109 र 214 यो मेमोरी एड्रेस चाहिँ स्टोर भइरहेको हुन्छ, बुझ्यौ?
Yes sir. Yes sir.
हो। अनि अब यो मेमोरी एड्रेसको थ्रुबाट हामीले त्यो इलिमेन्टलाई एक्सेस गर्नुपर्छ क्या, अनि लिस्टमा चाहिँ त्यसरी एक्सेस भइरहेको हुन्छ, जसले गर्दाखेरि यो एकदमै स्लो हुन्छ एरेको कम्पेरिजनमा चाहिँ है।
Oh okay sir.
बुझ्यौ? के बुझ्यौ? के बुझ्यौ यहाँबाट लिस्ट र एरेमा चाहिँ?
फेरि सर, एकचोटि फेरि भनिदिनु न सर, त्यो लिस्टको चाहिँ।
ल एरेको चाहिँ बुझ्यौ?
होइन सर, त्यो लिस्टको 101 241 तल छैन?
ए यो 109 र 214, ए ल ठिक छ।
Yes sir.
यहाँ हेर, हामीले 1 र बनाना भन्ने कुरा यहाँ स्टोर भएको छ नि, यो 1 र बनाना ऱ्यान्डम ठाउँमा भयो।
Yes sir.
यो 1 भनेको 109 भन्ने मेमोरी एड्रेसमा स्टोर भयो, यो बनाना भनेको 214 भन्नेमा स्टोर भयो है।
Yes sir. Yes sir.
तर फेरि बिहाइन्ड the cinema चाहिँ अब कसरी स्टोर भइरहेको हुन्छ भन्दाखेरि हाम्रो लिस्टमा चाहिँ अब 1 र बनाना स्टोर हुँदैन क्या, अब चाहिँ यसको मेमोरी एड्रेस स्टोर हुन्छ। 1 को मेमोरी एड्रेस कति हो?
वानको 101, ए वान
109, अर्कोको
अर्कोको 214।
हो 214। भनेपछि यो दुईटा यसरी स्टोर हुने भयो। हाम्रो लिस्टमा अब के स्टोर भएछन्
109 र 214।
त्यो भनेको के हो? 109 र 214 भनेको चाहिँ
आइपी एड्रेस.
आइपी होइन हौ भाइ, मेमोरी एड्रेस।
ए मेमोरी एड्रेस.
हाम्रो ऱ्यामको मेमोरी ब्लकको त मेमोरी एड्रेस भयो है।
Yes sir.
अब मैले 1लाई खोज्नु पर्यो, लिस्टमा 1लाई खोज्नु पर्यो भने कसरी खोज्नु पर्दो रहेछ? सुरुमा 109मा जानु पर्दो रहेछ, अनि 109मा गएपछि मात्र मैले 1लाई भेट्न पाउँदो रहेछु नि त।
Yes sir.
तर यहाँ त मैले 109 104 कहीँ त्यस्तो केही हुँदैन नि, यहाँ सिधै मैले 1लाई पनि भेट्न पाएँ, 2लाई पनि भेट्न पाएँ, 3लाई पनि भेट्न पाएँ,
तर कसरी
बुझ्यौ यो?
भनेको सर, त्यहाँ वानमा जस्तै वानमा वानै हुन्छ, टूमा टू नै हुन्छ, थ्रीमा थ्री नै हुन्छ।
किनकि यो एरेमा चाहिँ कहिले पनि मेमोरी ब्लक स्टोर हुँदैन क्या, यसमा चाहिँ मेमोरीको एड्रेस कहिले पनि स्टोर हुँदैन यसमा, बुझ्यौ?
मेमोरीको एड्रेस कहिले नि स्टोर हुँदैन।
यसमा 102 104 106 भनेर स्टोरै हुँदैन है त। यसले बस के गर्छ भन्दाखेरि यसले पोइन्ट मात्र गरिदिन्छ, फर्स्ट एड्रेसलाई चाहिँ पोइन्ट गरिदिन्छ यसले।
सेकेन्ड एड्रेस चाहिँ अनि कसरी थाहा पाउनु sir?
थाहा पाइहाल हो, कसरी थाहा पाउँछ? भेरी गुड, कसरी थाहा पाउँछ भन्ने कुरा चाहिँ ल यहाँ आएर सुन, भेरी गुड है त, तिमीलाई म एकदम दामी, तिमी दामी क्वेसन सोध्छु, कसरी थाहा पाउँछ भन्ने कुरा यहाँ आएर। अब हामीले एरे बुझ्नुपर्छ यतिखेर चाहिँ, ल एरे बुझौँ। सो एरे बुझ्नको लागि एरेमा चाहिँ हामीले के के गर्नुपर्छ भन्ने कुरा बुझौँ। एरेमा हामीले साइज स्पेसिफाई गर्नुपर्छ हो, एरेको साइज हामीले स्पेसिफाई गर्नुपर्छ।
Yes sir.
हामीले लिस्टको पो साइज स्पेसिफाई गर्न नमिल्ने थियो त होइन, लिस्टको हामीले जतिखेर पनि जस्तो पाए जति लेन्थको पनि हाल्न मिल्थ्यो,
Yes sir.
तर एरेमा त हामीले भन्नुपर्छ मलाई चारवटा लेन्थ चाहिन्छ है त, चारवटा मात्र लेन्थ भएको एरे चाहिन्छ भनेर भन्नुपर्छ, यसरी साइज स्पेसिफाई गर्नुपर्छ, बुझ्यौ?
Okay sir.
यो गइसकेपछि के हुन्छ यहाँ आएर, यसरी भइसकेपछि यसमा यसरी यसले मलाई चारवटा यसरी कन्सेप्ट के हुन्छ, यसलाई भन्छ सिक्वेन्सियल बक्स भन्छ है त। यसलाई यसरी सिक्वेन्सियल बक्स मलाई दिन्छ यसले, जसमा यहाँ 2 1 1 होला एड्रेस। अब यहाँ हो गुड। अब यहाँ फेरि अर्को कुरा आउँछ, 2 1 1 छ नि।
Yes sir.
अब यहाँ मैले एरेमा ऱ्यान्डम हाल्न मिल्छ, मलाई एरेमा कि त इन्टिजर मात्र हाल्नु पऱ्यो कि त मैले एरेमा स्ट्रिङ मात्र हाल्नु पऱ्यो, हो?
Yes sir.
सबैलाई मिक्स म्याक्स गर्न मिल्छ?
मिल्दैन।
गुड। मैले इन्ट हालेँ अरे है।
Yes sir.
अब यहाँ अब तिमीले एउटा कुरा बुझ्नुपर्छ। अब यदि तिम्रो कम्प्युटर चाहिँ है, तिम्रो यदि कम्प्युटर चाहिँ 32 बिटको हो, तिमीले सुनेको छौ नि 32 बिटको मेरो ओएस हो, 64 बिटको मेरो ओएस हो भनेर।
ओएस भन्ने चाहिँ के हो?
अपरेटिङ सिस्टम हो।
ओ।
32 बिट 64 बिट भनेर सुनेको छौ कि छैनौ यो तिमीले?
सुनेको छु।
सुनेको छौ नि?
गिगाबाइट पनि।
ल ठिक छ, तिमीले यो 32 बिट र 64 बिट भन्ने सुनेको छौ है?
Yes sir.
ल अब यहाँ सुन, यदि तिम्रो के अरे कम्प्युटर तिम्रो मेमोरी चाहिँ 32 बिटको हो भने त्यतिखेर तिम्रो इन्टिजर चाहिँ सायद जहाँसम्म मलाई लाग्छ 4 बाइट्स, इन्टिजरले 4 बाइट 4 बिट लिन्छ है।
Okay sir.
यस्तै कति लिन्छ, 4 बिट्स कि 4 बाइट समथिङ यस्तै कति लिन्छ है।
Okay sir.
यदि तिम्रो 64 बिटको हो भने इन्टिजरले मानौ 2 बिट लिन सक्ला। अब यस्तो अब मेमोरी कसरी एलोकेट हुन्छ भन्दाखेरि हामीलाई थाहा पाइसक्यो नि यो त इन्टिजर हो, यसमा इन्टिजर मात्र हाल्न मिल्छ भनेर।
Yes sir.
यदि यो 62 बिटको हो भने हामीलाई मेमोरी एलोकेसन चाहिँ 211 अनि प्लस 2 213 यसरी बिट एलोकेसन हुन्छ क्या। 215 दुई दुईको ग्यापमा हुन्छ, 217 भन्दै एलोकेसन हुन्छ, किनकि यो यसमा थाहा छ नि त हामीलाई त इन्टिजर मात्र स्टोर हुन्छ भनेर।
Yes sir.
हो। अनि अब मैले यहाँ 1 हालेको छ भने त मैले नेक्स्ट थाहा पाएँ कि थाहा पाइनँ त, सिधै भन त, किनकि यहाँ त Integer भन्ने थाहा छ, इन्टिजरको यो मेरो 32 बिट अथवा 64 बिटको हो, जसले गर्दाखेरि इन्टिजरमा चाहिँ यसले 2 बाइट लिन्छ अथवा 4 बाइट लिन्छ भन्ने कुरा त मलाई थाहा भयो नि त।
Yes sir. Yes sir.
हो, जसले गर्दाखेरि चाहिँ मैले फर्स्टलाई मात्र पनि थाहा पाएँ भने चाहिँ मैले यसको सबै एलिमेन्टलाई एक्सेस गर्न मिल्छ।
फर्स्टको मात्रै दुई दुईको ग्यापले हुन्छ, त्यसैले सर देख्नु सक्नुहुन्छ।
किनकि यो इन्टिजर हो। मैले के भने यो एरे चाहिँ यो एरेमा म इन्टिजर मात्र हाल्छु र मेरो मेमोरी चाहिँ 32 बिट या 64 बिट यतिको हो भन्ने कुरा मलाई थाहा छ।
Yes sir.
हो, 32 बिटको हो भने के पनि थाहा छ, ए 4 बाइटको इन्टिजर हाल्ने हो भने चाहिँ मैले 4 बाइटको मैले यसलाई एलोकेसन गर्नुपर्ने रहेछ भन्ने कुरा थाहा हुन्छ। अनि 211 प्लस 4 भनेको 215 भने चाहिँ अब अर्को पालि तिम्रो 15 हुने भयो, 215 हुने भयो प्लस
अनि फर्स्टको थाहा पाएपछि सर अनि सबै थाहा पाउनुहुन्छ?
सबै थाहा भयो नि त अब यसरी।
यस सर, दुई दुईको ग्यापले।
दुई दुईको ग्याप, 4 4को ब्याट के कति बिटको हो त्यही अनुसारको है।
ए सर, बिटबाट थाहा पाउनु मिल्ने रहेछ एड्रेस।
हो है त। सो यो कुरा भयो, यो चाहिँ अब अलिकति एडभान्स कुरा थियो। अब यो तिमीले बुझेनौ भने पनि खासै केही समस्या छैन, तर जस्ट मैले तिमीलाई कसरी लिस्ट र एरे चाहिँ कसरी बिहाइन्ड the scene काम गर्छ भन्ने कुरा भनेको है त। अनि कसरी लिस्टमा चाहिँ तिमीले ऱ्यान्डम चाहिँ पनि लिस्टले चाहिँ कसरी स्ट्रिङ पनि लिइरहेछ, कसरी इन्टिजर पनि लिइरहेछ, कसरी सबै कुरा लिइरहेछ भन्ने कुरा हो है।
Okay sir.
ल तिमीले अनि अर्को कुरा लिस्ट जाउ त, अब फेरि तिम्रो त्यो अघिको कोडमा जाउ त, कोडमा तिम्रो कोडमा।
Hello hello.
Hello hello. अब तिमीले बुझ्यौ होला नि त यो फर लुपले कसरी काम गरिरहेछ भन्ने कुरा।
Yes sir.
ल त्यसो भए तिमी मलाई अब टपल, यदि मैले त्यो हेलोको ठाउँमा मैले टपल हालेँ भने फर लुपले काम गर्छ कि गर्दैन टपलमा चाहिँ?
Yes sir. टप्पलमा फर लुपले गर्छ,
किन?
किनभने त्यो एरे जस्तो होइन।
किनकि त्यो पनि एउटा इटरेबल हो, त्यो पनि Iterate गर्न मिल्छ, आइटरेबल हो है।
Yes sir. Iterable.
Iterable
Array iterable होइन सर?
हजुर,
एरे पनि आइटरेबल होइन सर?
एरे पनि हो, लिस्ट पनि हो, डिक्सनेरी पनि हो, टपल पनि हो, सेट पनि हो, इटरेबल हो।
बुल बुल होइन होइन सर, आइटरेबल नन।
ट्राई गर, बुल होइन, ट्राई गर, single value bool.
Okay sir, true लेखिहाल्छु, T R true.
के गर्यौ त्यो त भेरिएबलको नाम तिमीले ट्रु लेख्न पाउँछौ?
त्यसले सर गरेको नि।
त्यो त मिल्दै मिल्दैन तिमीले, एरर आइहाल्छ नि।
आइटरेबल नन आइटरेबल भन्ने थाहा भइगयो नि।
अह त्यसरी भन्ने होइन मैले, त्यसलाई सबै मेटाउ, त्यो सबै मेटाउ, त्यो सबै मेटाउ।
थाहा थाहा।
अब कमेन्ट गर, कमेन्ट गर, कमेन्ट गर, सबै कमेन्ट गर।
सबै कमेन्ट गर, सबै कमेन्ट गर, कन्ट्रोल ए गरेर सबै कमेन्ट गर न। हो, अब के लेख भन्दाखेरि नि इन्टर गर। अब तिमीले a is equal to true भनेर लेख। अब यसलाई फर लुपमा लगाऊ त।
नन इटरेबल होइन सर यो?
फर I ए, अब प्रिन्ट I गर।
ए my.
आएन, हेर त, bool object is not iterable आइरहेछ है।
Yes sir.
अब तिमीलाई म एउटा क्वेसन सोध्छु ल, तिमीले अस्तिसम्म रेन्ज पनि लेखिरहेको थियौ रेन्ज भनेर।
Yes sir.
एकचोटि रेन्ज लेख त, रेन्जको गर त एकचोटि त, फर लुपमा रेन्ज हालेर एकचोटि प्रिन्ट गर त 1देखि 10सम्मको नम्बर।
रेन्ज, अरे ए ला।
बिर्स्यौ रेन्ज कसरी युज गर्ने भन्ने कुरा?
त्यो त थाहा छ नि सर।
ल बिर्सिनु भएन है।
1देखि 10सम्मको त्यो नम्बर प्रिन्ट गर्नु सर? 0 होइन 1। ए यो त बिर्सेको छुइनँ नि मैले।
अब हेर त, यहाँबाट तिमीले के बुझ्यौ?
यहाँबाट फर I भित्रको रेन्ज।
यहाँबाट मैले के बुझेँ म तिमीलाई भन्छु ल, अनि तिमी सोच, तिमी अनि अलिकति आइडिया लगाऊ है त।
Okay sir.
मैले तिमीलाई के भने, फर लुप भनेको केमा मात्र चल्छ, कस्तो कुरालाई मात्र फर लुपले चलाउन दिन्छ भनेर भने मैले।
Numeric iterable.
Iterable. Range, हामीले रेन्ज भन्ने फङ्सन युज गर्दाखेरि पनि फर लुप चलो।
Yes sir.
यसको मिनिङ कहीँबाट तिमीले केही बुझिरहेछौ कि रेन्ज भन्ने फङ्सनले हामीलाई आइटरेबल चिज दिइरहेको छ भन्ने कुरा कहीँबाट तिम्रो दिमागमा आयो कि आएन?
आइटरेबल चिज।
यदि रेन्ज भन्ने फङ्सनले हामीलाई आइटरेबल चिज नदिएको भए हाम्रो फर लुप चल्थ्यो होला?
आइटरेबल चिज नदिएको भए चल्दैन थियो होला।
हो, अहिले फर लुप चल्यो, अहिले फर लुप चल्यो कि चलेन?
चल्यो।
रेन्ज भन्ने फङ्सन हाल्दाखेरि पनि फर लुप चल्यो। यसको मिनिङ कि रेन्ज भन्ने फङ्सनले हामीलाई केही आइटरेबल चिज दिइरहेको।
Yes sir.
अब के दियो त त्यो आइटरेबल चिज, तिमीलाई थाहा छ?
आइटरेबल चिज के हो? आइटरेबल चिज चाहिँ 10।
अब यहाँ सुन, रेन्ज भन्ने फङ्सनले चाहिँ जहिले पनि तिमीलाई लिस्ट दिन्छ है त, लिस्टलाई रिटर्न गर्छ।
लिस्ट।
अनि लिस्ट त हामीले अघि भर्खर लिस्ट त एउटा आइटरेबल हो भनेर पढायो नि त।
Yes sir.
हो, ल कस्तो हुन्छ यसको बिहाइन्ड the scene कस्तो हुन्छ भन्ने कुरा यहाँ म तिमीलाई देखाइदिन्छु ल।
Okay sir, list त आइटरेबल त हो।
ल हेर कस्तो हुन्छ भन्ने कुरा। फर I in range मैले 10 भने मैले प्रिन्ट I गर्दाखेरि 0देखि 9सम्म मेरो प्रिन्ट भयो हो।
Yes sir.
अब यसको बिहाइन्ड the scene कसरी यो काम गरिरहेछ, रेन्ज भन्ने फङ्सनले के गरिरहेछ भन्ने कुरा हेरौँ है।
Okay sir.
ल यो भन्ने हाम्रो कोड छ।
Yes sir.
अब हेर, तिमीले रेन्ज भन्ने फङ्सनले के गर्छ भन्दाखेरि एउटा लिस्ट दिन्छ क्या यसले, बुझ्यौ?
Yes sir.
यसले 0देखि 9सम्मको चाहिँ यसरी लिस्टमा दिन्छ, 7 8 9 भनेर यसरी लिस्टमा दिन्छ है।
यो त एरे टाइपको हो नि।
List.
Yes sir.
अनि अर्को कुरा, रेन्ज भनेको एउटा फङ्सन हो।
Yes sir.
हो, यो फङ्सनले के रिटर्न गर्दो रहेछ?
के आइटरेबल चिज।
लिस्ट रिटर्न गर्दो रहेछ। त्यो आइटरेबल चिज भनेको लिस्ट है। अनि त्यो रिटर्न भएको चिज चाहिँ कहाँ गएर रिप्लेस हुन्छ?
Yes sir. टर्मिनलमा।
जहाँबाट हामीले फङ्सनलाई कल गरिरहेको छौँ त्यो फङ्सन त्यो कल गरेको ठाउँमा रिटर्न हुने हो नि त, रिटर्न भइरहेछ भने त। अनि हामीले यो रेन्ज भन्ने फङ्सनलाई कहाँ कल गरिरहेको छौँ?
प्रिन्ट आईमा।
ए भाइ यहाँ हेर न, रेन्ज
ए टेनमा।
यहाँ हो नि त, यहाँ कल गरेको हो नि त।
Yes sir.
अनि यो रेन्ज वानदेखि 10सम्मको योले हामीलाई यो रिटर्न गरेको हो नि त।
Yes sir.
भनेपछि यो हाम्रो पख त मेरो यहाँ माउस के भयो, भनेपछि हाम्रो रेन्ज अनि रेन्ज ब्राकेटमा भएको 10मा चाहिँ के रिप्लेस हुने रहेछ भन्दाखेरि यसरी यो रिप्लेस हुने रहेछ है।
Okay sir.
हो, अब यो भएपछि अघिको जस्तै फेरि फर्स्टमा आईले फर्स्टको भ्यालु लिन्छ, फेरि आईले सेकेन्डको भ्यालु लिन्छ, फेरि आईले थर्डको भ्यालु लिन्छ। यसरी चाहिँ हाम्रो 0देखि 9सम्म प्रिन्ट भएको है।
Okay sir.
अब यहाँ सुन, अब तिमीलाई कहिलेकाहीँ आए थाहा भएन भने चाहिँ तिमीले के गर्न सक्छौ भन्दाखेरि गुगलमा सर्च गर्ने रेन्ज फङ्सन इन पाइथन भन्ने। यहाँ गुगलको डकुमेन्टेसनमा म के अरे पाइथनको डकुमेन्टेसनमा भनेको हुन्छ कि रेन्ज फङ्सनले के गर्छ, के रिटर्न गर्छ भन्ने कुरा है त।
Okay sir.
ल। ल, ठिक छ। तिमीले आज के के, आज त धेरै कुरा पढाए जस्तो लाग्यो मलाई त, के के तिमीले बुझ्यौ?
आज मैले एरे र लिस्टमा के छिटो हुन्छ, अनि सर एउटा मिनी क्यालकुलेटर बनाउन, त्यसपछि एरे भनेको के हो, लिस्ट भनेको के हो, तिनीहरूको डिफरेन्स के छ, अनि त्यसपछि हेर्नु सर डिएनएस कसरी काम गर्छ, अनि त्यसपछि सर वेबसाइट कसरी खुल्छ, जस्तै हामीले facebook.com थिच्दा होइन सर त्यो कसरी खुल्छ, त्यस्तो कुराहरू सिकेँ सर।
ल ओके, ठिक छ, ल त्यसो भए।
अनि फर लुप।
अनि हामीले अर्को पनि मेन कुरा गरेको थियौँ नि फङ्सनको बारेमा पनि, यो चाहिँ नबिर्स है त। तिमीले अरू बिर्से पनि फङ्सन चाहिँ नबिर्स।
फङ्सन चाहिँ उत्योमा काम आउँछ होइन सर? ए एकैचोटि एउटै कुरा धेरै चिजचोटि दोहोरिने बेलामा।
एउटै कुरा हामीले गरे गरे गर्नुपर्ने छ। यो काम पाँच के अरे अहिले 5 नम्बरमा लाइन अफ कोडमा पनि त्यो काम गर्नुपर्ने छ, भरे 20 लाइन अफ कोडमा पनि त्यो काम गर्नुपर्ने छ भने किन त्यही कुरालाई रिराइट गर्ने त? एउटा कुरा भन्दा एउटा रियुजेबल कम्पोनेन्ट बनाऊँ, रियुजेबल थिम बनाऊँ, त्यसलाई युज गरौँ भन्ने कुरा हो फङ्सन भनेको चाहिँ है।
Okay sir.
ल ठिक छ भाइ, ल आजलाई यति नै गरौँ है।
Okay sir.
ल।